प्रभुजी धन्यवाद तपाईँलाई समयको निम्ति, जुन समय तपाईँले दिनुभएको छ। सबै कुरामा प्रभु तपाईँकै महिमा भइरहेको छ भन्ने हामी चाहन्छौँ। अनि यसरी हामी तपाईँको छोराछोरीहरू भेला भएर जुन कुराहरू सिक्न जाँदैछौँ, जुन कुराहरू सिक्न गइरहेका छौँ, त्यो कुराहरूमा आशिष गर्नुभएको होस्। अनि यो पढ्ने भन्ने कुराहरू प्रभु अलिकति एउटा बिहानै उठेर समयको त्याग गरेर अनि आफूले आफूलाई निन्द्राबाट जगाएर अघि बढ्नु भन्ने कुरो एकदमै प्रभु त ठुलो कुरो हो। अनि जति कुराहरू हामी पढ्छौँ, पढ्ने कुराहरूमा तपाईँले आशिष गर्नुभएको छ परमेश्वर पिता। जुन हामी क्रिस्चियनिटी नेपाल अर्थात् नेपालको चर्च हिस्ट्रीको बारेमा हेर्न जाँदैछौँ, अनि जति पनि कुराहरू आज हामी हेर्छौँ, सिक्छौँ, त्यसबाट तपाईँकै महिमा हुन सकेको होस्। र उपस्थित हरेकलाई तपाईँको हातमा राख्दछु। जो जति उपस्थित हुनुभएको छैन उहाँहरूलाई पनि तपाईँको हातमा राख्दछु परमेश्वर पिता। आशिष र अनुग्रहमा हरेकलाई तपाईँले डोराउनु भएको होस्। सबै बिन्ती प्रार्थना येशूको नाममा। नेपालमा सुसमाचारको दोस्रो युग हामीले हिजो हेरिसक्यौँ। सुसमाचार यथावतै रूपमा धेरै मुस्किलको बावजुद पनि, धेरै कठिनाइको बावजुद पनि तपाईँको चाहिँ सुरु भएको थियो भने अझै बन्द हुने प्रक्रिया थियो भने फेरि सुरु हुने प्रक्रियाहरू पनि जारी नै भइरहेको थियो है त। बाहिरहरूको लागि यो सायद कुनै अर्थी बनाएको जमघट जस्तो लाग्थ्यो। उत्तर भारतको विभिन्न तपाईँको चाहिँ स्थानमा चाहिँ छरिएका केही मिसनरीहरू प्रार्थनाको लागि एकसाथ भेला हुन्थे, तर उनीहरूले आफ्नो हृदयमा एउटा राष्ट्रको दर्शन बोकेका थिए, नेपालको बन्दभूमि। यो 1933तिर थियो, रक्सोलमा भएको रेलहेड र नेपालमा मुख्य व्यापार मार्ग र यो नेपाल सिमानामा काम गर्ने मिसनरीहरूको लागि पहिलो सम्मेलन थियो। नेपालको निम्ति उनीहरूले प्रार्थना रेगुलर गरिरहेका थिए। बन्द भइसक्दाखेरि पनि अब परिस्थिति कस्तो थियो भन्दाखेरि तपाईँको चाहिँ अब पूर्ण रूपमा खोलेको भनेर पूर्ण रूपमा खोलेको पनि थिएन। प्रजातन्त्र आइसकेपछि 2046 सालदेखिबाट यता आइसकेपछि चाहिँ नेपालमा चाहिँ केही धार्मिक स्वतन्त्रताहरू चाहिँ पाइएको थियो होइन। तर त्योभन्दा अगाडिसम्म हामीले हेर्छौँ भनेदेखिबाट यो होइन 18-19औँ शताब्दीतिरसम्म हामीले हेर्छौँ भनेदेखिबाट सुसमाचारका कुराहरू त्यति साह्रो प्रष्ट रूपमा अथवा जति व्यापक हुनुपर्ने त्यति भइसकेको थिएन। किन भन्दाखेरि कहिले तपाईँको चाहिँ लुकीछुपी गर्दै जानुपर्ने थियो भने कहिले तपाईँको चाहिँ भेट्यो कि तपाईँको चाहिँ बन्द गर्ने तरिकाहरू अथवा जेलमा हाल्ने कुराहरू चाहिँ थियो। तर जब यतापट्टि हामी हेर्छौँ भने बोर्डर सिमानातिर हामी हेर्छौँ भनेदेखिबाट चाहिँ त्यो सिमानामा रहेका मिसनरीहरूलाई त त्यतिखेर तपाईँको चाहिँ मिसनरी हो भन्ने थाहा पाइसकेपछि चाहिँ छिर्ने चाहिँ एलाउ नै थिएन होइन। कि त विभिन्न बहाना बनाएर विभिन्नहरूले कुनै कामको निम्ति म यो सांस्कृतिक होइन नेपालको सांस्कृतिक भौगोलिक कुराहरू कस्ता छन् भन्ने कुरा हेर्ने पढ्ने हिसाबले आएको भन्ने हिसाबले चाहिँ जान पाउने चाहिँ थियो। त्यही पनि एकदम कडी कडाइ हुन्थ्यो। साँच्चै भनेको यसले झुटो बोलेको हो कि भन्ने हिसाबमा उनीहरूले हेर्ने र कडी कडाइ गर्ने काम चाहिँ गरि नै रहन्थ्यो। अब यहाँ नेपालको जुन एउटा बन्दभूमि थियो, अब बन्दभूमि भन्ने सुसमाचार प्रचार गर्ने नदिने, त्यहाँनिर चाहिँ एलाउ नै नहुने होइन। त्यही भएर दोस्रो तपाईँको चाहिँ सुसमाचारको युग भनेर भन्नुको कारण चाहिँ यो हो। राजा फेरिन बित्तिकै अथवा एउटा राजाको पालादेखि अर्को राजाको पालामा या भनौँ तपाईँको कुनै पनि टोल अथवा गाउँमा रहेको सिडीहरू चेन्ज हुनसाथ त्यहाँको परिस्थिति, त्यहाँको माहौल पनि तपाईँको कस्तो हुन्थ्यो भन्दाखेरि त्यस्तै किसिमको हुन्थ्यो। कुनै एउटा लचकदार सिडिओ आयो भनेदेखि हुन्छ तपाईँहरू गर्नुहोस्, तर कसैलाई पनि बाधा नपर्ने तरिकाले गर्नुहोस् भन्ने सिडिओले आएर त्यस्तो कुरा, त्यस्तो मन भएको सिडिओ आएको खण्डमा केही समयको निम्ति चाहिँ सहजीकरण भयो है भन्ने जति तरिकाको हुन्थ्यो भने, तर पछि फेरि थाहा पाएको खण्डमा, कसैले कम्प्लेन गरेको खण्डमा होइन, फेरि उनीहरूलाई दिनुपर्ने दण्ड सजाय चाहिँ के हुन्थ्यो त्यहाँनिर कामयाब नै त्यतिखेर यथावत नै हुन्थ्यो।
1993तिर चाहिँ रक्सोलमा चाहिँ एउटा तपाईँको के भयो त भन्दाखेरि होइन, यो अब व्यापारको कुराहरूदेखि लिएर सबै बाहिरभित्र गर्नेहरू एउटा नाकाको रूपमा त्यसलाई हेरिन्छ। त्यो सिमानामा चाहिँ त्यहाँ काम गर्ने मिसनरीहरू चाहिँ के भयो त भन्दा उनीहरू भेला भए, अब सम्मेलनै गरे भनौँ न, उनीहरूको जति पनि छ ती सबै व्यक्तिहरू चाहिँ भेला भएको कुराहरू चाहिँ हामी यहाँ पाउँदछौँ। उनीहरूको भेट सन् 1940को तपाईँको चाहिँ दशकमा नेपाल बोर्डर फेलोसिप है, एनबिएफ भन्छ, नेपाल बोर्डर फेलोसिप भनेर चिनिने संस्थाको पूर्ववर्ती थियो। नेपाल बोर्डर फेलोसिप भनेर चिनिने त्यो सुरुमा यिनीहरूले चाहिँ निकालेको चाहिँ फेलोसिपको नाम चाहिँ एनबिएफ थियो है। उनीहरूले विभिन्न पृष्ठभूमिका व्यक्तिहरू, मुख्यतया महिलाहरू, विभिन्न राष्ट्रियताका तपाईँको चाहिँ होइन सम्प्रदायका मानिसहरू अनि नेपालको सुसमाचारको तपाईँको प्रचारको साझा दर्शनमा चाहिँ एकजुट भएका समूहहरू थिए। अब यहाँनिर त्यतिखेर सम्प्रदाय भन्नाले अहिलेको जस्तो व्यापक त्यस्तो सम्प्रदाय त थिएन, तर कुनै पनि कल्चरबाट आएकाहरू हुन्छन् होइन, कोही तपाईँको मुस्लिम ब्याकग्राउन्डबाट आएको हुन्छन्, कोही हिन्दू ब्याकग्राउन्डबाट आएका हुन्छन्, कोही तपाईँको चाहिँ किराँत अथवा कुनै बुद्धिस्ट ब्याकग्राउन्डबाट आएका हुन्छन्। अब त्यस्ता सम्प्रदायबाट जो चाहिँ येशूलाई चिनेका व्यक्तिहरू, ती सबै व्यक्तिहरूको चाहिँ के भयो त भन्दा एकमुष्ट समूहमा चाहिँ उनीहरूले निर्माण गरेको कुरा हामी पाउँदछौँ। विभिन्न मिसनरीहरू नेपाली र भारतीय तपाईँको इसाईहरूको तपाईँको चाहिँ सङ्गतिको रूपमा खडा हुँदै चाहिँ यसको दर्शन पनि खडा हुने चाहिँ यसको दर्शन थियो। नेपालको भूमि सुसमाचारको लागि खुल्ला नभएसम्म एकअर्कामा प्रार्थना, आदान प्रदान र वार्षिक सम्मेलन गर्ने, एकअर्कालाई प्रोत्साहन गर्ने र लगनशील भई प्रार्थनालाई चाहिँ प्रबन्धन गर्ने माध्यमको रूपमा चाहिँ यसको प्रयोग गरिन्थ्यो। नेपाल बोर्डर फेलोसिपको काम भनेकै के हुन्थ्यो त भन्दाखेरि नेपाल चाहिँ सुसमाचारको लागि खुला हुन सकोस्, काम गर्ने मिसनरीहरू, काम गर्ने सुसमाचार प्रचारकहरूको निम्ति चाहिँ त्यो ठाउँ चाहिँ बन्द नभएको होस् र त्यो बन्द भएको ठाउँ पनि खुल्न सकेको होस् र जुन नेपालभित्रको निम्ति दर्शन देखेको थियो, साथसाथै बोर्डर एरियामा पनि उत्तिकै उनीहरूको सहभागिता र सक्रियता थियो सुसमाचार प्रचार गर्नको निम्ति। ती व्यक्तिहरूको निम्ति पनि उत्साह प्रोत्साहन दिने, प्रार्थना सेवा सङ्गति गर्ने होइन माध्यमको रूपमा चाहिँ के छ त भन्दाखेरि यो भइरहेको कुराहरू चाहिँ हामी पाउँदछौँ। एनबिएफ र यसका सदस्यहरू सूचित सङ्गठित प्रार्थना नेपालको तर्फबाट विश्व परिक्रमा गर्ने प्रार्थनाको सूचक थिए हो होइन। यिनीहरूको दर्शन उनीहरू एक ठाउँमा मात्र उनीहरूले चाहिँ के भएन नि त भन्दाखेरि एक ठाउँको निम्ति मात्र, सीमित व्यक्तिको निम्ति मात्र भेला भएर प्रार्थना गर्ने कुराहरू मात्र नभइकन यो चाहिँ विश्वको जति पनि ठाउँहरू छ ती सबै ठाउँहरूको निम्ति चाहिँ प्रार्थना गर्ने चाहिँ एउटा सूचकको निम्ति चाहिँ यहाँनिर हामी पाउँदछौँ। यो सम्भवतः आगामी 20 वर्षभित्र नेपालको तपाईँको खोल्ने कुञ्जीहरूमध्ये एक थियो। नेपाल खोल्ने कुञ्जीहरू मात्र एक थियो भन्नाले जुन यो सुरु भयो 1940बाट यो सङ्गति सुरु हुँदै जाँदाखेरि त्यसको 20 वर्षभित्रमा चाहिँ प्रार्थना उनीहरूको के थियो त भन्दाखेरि नेपालमा सुसमाचारको ढोका चाहिँ खोल्नुपर्छ भन्ने हिसाबले चाहिँ यो एनबिएफले चाहिँ प्रार्थना गरिरहेको थियो। अनि त्यस्तै व्यक्तिहरू पनि संस्थामा त्यस्तै अन्तर्राष्ट्रिय व्यक्तिहरू पनि जोडिँदै गए हो। बिस्तारै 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 तिनीहरूले प्रार्थना गर्ने, सङ्घ संस्थाहरू जोडिने, त्यहाँको नेपालको सरकारहरूसँग कुरा गर्ने, त्यहाँका होइन लोकल सरकारहरूसँग कुरा गर्ने आदि इत्यादि कुराहरू पनि के हुँदा यिनीहरू चाहिँ हुँदै गयो। अनि यसलाई चाहिँ एउटा कुञ्जी, एउटा साँचोको रूपमा चाहिँ के गर्न थाल्यो त लिन थालियो। नेपालको निम्ति चाहिँ ढोका खोल्नको निम्ति चाहिँ गर्ने सबै प्रक्रियाहरू चाहिँ अब यो एनबिएफ नेपाल बोर्डर फेलोसिपले चाहिँ गर्न थालेको थियो होइन। जस्तो अब यहाँ हाम्रो अब इस्टरको लागि यसपालि त हाम्रो रङ्गशालामा हुँदैछ। अब त्यो रङ्गशालामा हुने प्रोग्रामको निम्ति पहल र पैरवी कसले गरिदिने त, सरकारसँग कसले बोलिदिने त, को गएर बोलिदिने त होइन भन्ने हिसाबले त्यहाँ एउटा कुनै एउटा टिम बन्यो, कुनै एउटा समूह बन्यो। ती समूहहरूले गएर सरकार समक्ष चाहिँ के गर्यो त आफ्नो कुरा राख्यो, प्रस्ताव राख्यो। अनि त्यही प्रस्तावको आधारमा हो या होइन भन्ने आधारमा चाहिँ यो निर्णय नेपाल बाइबल के अरे बोर्डर फेलोसिपले पनि के गरेको थियो त भन्दाखेरि यस्तै किसिमको भूमिका चाहिँ यिनीहरूको चाहिँ अघि बढ्दै गरेको थियो। एनबिएफ अथवा सिमानामा काम गर्ने मिसनरीहरूको सङ्ख्याको सूचक पनि थियो। यो तिनीहरूको सम्पर्कमा आएको कुनै पनि नेपालीहरूका लागि प्रार्थनालाई सक्रिय सेवकाईसँग जोड्थे। हेर्नुहोस् त, यिनीहरूले नेपाल बोर्डर सेवा भने यहाँ तपाईँलाई एउटा कुरा थाहा छ कि छैन, यो अहिले हामीले कुरा गर्दै जाँदाखेरि चाहिँ सबैभन्दा बढी कुरा चाहिँ प्रार्थनाको कुरा आएको छ। प्रार्थनाको कुरा किन आएको छ भन्दाखेरि त्यतिखेरका मानिसहरूलाई अथवा मिसनरीहरूलाई सबैलाई यो थाहा थियो कि हामीले गर्न सक्ने त केही पनि होइन, तर सबै कुरा गर्न सक्ने चाहिँ परमेश्वर हुनुहुन्छ। अनि यो कुरा चाहिँ प्रार्थनाद्वारा मात्र सम्भव छ भन्ने कुरा। अनि एनबिएफले पनि यही कुरा चाहिँ यहाँ गर्दछ। सबैभन्दा बढी जोड चाहिँ के त प्रार्थनामा चाहिँ यहाँ जोड दिएको देख्दछौँ है। लिन्डेनले दावी गरेका छन् एक समयमा फेलोसिपमा 75 भन्दा बढी सदस्यहरू थिए। अब नेपाल बोर्डर फेलोसिपमा चाहिँ 75 भन्दा बढी, अब हेर्नुहोस् त त्यहाँनिर 75 भन्दा बढी व्यक्तिहरू चाहिँ फेलोसिपमा थिए भनेपछि त्यति मान्छे आउनु पनि त्यहाँनिर चाहिँ त्यो प्रार्थना सभामा त्यति मान्छे आउनु पनि ठुलो कुरो रहेछ कि होइन। नभए त कतिजना डर त्रास त्यहाँ गयो भनेदेखिबाट केही हुने हो कि अथवा पक्री पो हाल्ने हो कि होइन भन्ने हिसाबले चाहिँ कतिपय मानिसहरू चाहिँ डरले पनि नगएको हुन सक्छन् होला। तर 75 जना जोड दिएर 75 जना चाहिँ तपाईँको थिए भन्दाखेरि चाहिँ 75 जना हुनु पनि त्यहाँ चाहिँ एउटा चाहिँ सौभाग्यको कुरो रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। हो, मिसनरी गतिविधिको वृद्धि। 20औं शताब्दीको पहिलो तपाईँको आधा समय नेपालीहरूमा चाहिँ निर्देशित तपाईँको बढ्दो प्रोटेस्टेन्ट मिसनरी चाहिँ गतिविधिहरूको युग थियो। 20औं शताब्दीमा चाहिँ के हुन थाल्यो त भन्दाखेरि अब हाम्रो यतापट्टि फादर्सहरूको युग अथवा होइन विभिन्न अन्य तपाईँको चाहिँ अर्थोडक्स मिसनरीहरू भन्दा पनि अब चाहिँ 20औं शताब्दीमा आइसकेपछि चाहिँ अब त्यो बोर्डर एरियामा पनि के हुन थाल्यो त्यो भन्दाखेरि प्रोटेस्टेन्ट मिसनरीको गतिविधिको चाहिँ के हुन थाल्यो, सुरु हुन थाल्यो, युग सुरु हुन थाल्यो होइन। दार्जिलिङ जिल्लाको पूर्वी सिमानामा पहिले वर्णन गरिएका कामको अतिरिक्त मिसनरीहरू पश्चिम र दक्षिण सिमानाहरूमा पनि छरिएका थिए होइन। तपाईँको चाहिँ अनि यो चाहिँ 1850 को तपाईँको चाहिँ सुरुदेखि नै 1950 हो है, यो 1850, किनकि माथि 1840 1940 आइसकेको छ है त। तपाईँले नोटहरू पनि सच्याउनु होला है। यो सुरुवात प्रोटेस्टेन्टहरूले चाहिँ आफ्नो गतिविधिहरू, आफ्नो सक्रियताहरू पनि बढाएको कुरा चाहिँ हामी पाउँदछ। प्रोटेस्टेन्टको बारेमा त हामी सबैले थाहा पनि पाइसकेका छौँ है त। पश्चिमी क्षेत्रमा चाहिँ दार्जिलिङमा भएजस्तो नेपालीहरूको ठुलो बसोबास थिएन। पूर्वी क्षेत्रको दार्जिलिङमा पूर्वी क्षेत्रमा चाहिँ तपाईँको नेपालीहरूको बसोबास ठुलो थियो भने पश्चिमी भेगमा चाहिँ होइन त्यति धेरै नेपालीहरूको चाहिँ बसोबास नभएको कुरा चाहिँ हामी है। अब यहाँ सिक्किम दार्जिलिङमा हुनुहुने तपाईँलाई थाहा हुन सक्छ होला पश्चिमी भेगमा के कस्ता थिए भन्ने कुरा हामीलाई भन्दा पनि, किनकि यहाँ किताबले चाहिँ पश्चिमी भेगमा चाहिँ त्यतिखेरको समयमा चाहिँ नेपालीहरूको त्यति ठुलो बसोबास छैन भन्ने कुरा चाहिँ यहाँ गरिएको छ है। र तपाईँको झुल्ला घाटदेखि पिथौरागढसम्म चाहिँ पहाडमा रहेको झुलुङ्गे पुल वा तराईबाट तपाईँको टनकपुरसम्मको झुलुङ्गे पुल प्रयोग गरी सयौँ नेपालीहरू काली नदी पार गरेर भारत पुगेका थिए है। तपाईँको हेर्नु त अब धेरै नेपालीहरू चाहिँ इन्डियामा चाहिँ अब एउटा झुलुङ्गे पुलको माध्यमबाट होइन तपाईँको चाहिँ पुगेको कुराहरू चाहिँ हामी पाउँदछौँ। तर तिनीहरू प्राय मौसमी आप्रवासीहरू थिए। मौसमी आप्रवासीहरू भनेको चाहिँ रोजगारीको सिलसिलामा होइन तपाईँको चाहिँ काम गर्न जाने व्यक्तिहरू थिए, काम गर्ने जाने व्यक्तिहरू थिए जो रोजगारी, व्यापार र उपचारको लागि भित्र र बाहिर यात्रा गर्थे। यसरी नेपाली चर्चहरूको निर्माणको सन्दर्भमा तपाईँको चाहिँ नतिजाहरू जस्ता तिनीहरूमा मिसनरी कार्यहरू पनि न्यून थिए। यो नेपाल अब हामीहरू अस्ति पनि पढेका थियौँ कि नेपालीहरू चाहिँ इन्डियामा काम गर्न जानको निम्ति चाहिँ त्यति साह्रो रोकटोक त्यतिखेरको समय थिएन। अहिले पनि काम गर्न जानुहुन्छ। अब मौसमी आप्रवासीहरू भनेको चाहिँ अब नेपालको कतिपय ठाउँहरूमा अहिले पनि यो पश्चिम सुदूरपश्चिमको साइडतिर चाहिँ धेरै मानिसहरू चाहिँ काम गर्न चाहिँ तपाईँको चाहिँ नजिक होइन तपाईँको चाहिँ बोर्डर एरिया नजिक हुँदाखेरि चाहिँ काम गर्न त्यहाँनिर जानुहुन्छ। कति 6 महिना समथिङ काम गर्नुहुन्छ, 6 महिनापछि फेरि फलहरू त्यहाँ के हुन्छ त्यहाँ उब्जनी हुने कुराहरूमा चाहिँ होइन हुने त्यो जति बेला उब्जनी हुन्छ त्यो उब्जनी हुन्जेलसम्म त्यसको काट्ने, त्यसको सबै रेखदेख गर्ने बेलामा आउने, अनि फेरि अब उब्जनी नहुने बेला भइसकेपछि चाहिँ अब के गर्ने त भन्दाखेरि अनि फेरि इन्डियातिर जाने, कमाउने, कमाएर लिएर आउने हो। त्यस्तो चाहिँ अहिले पनि छ ती कुराहरू। अब यो कुराहरू चाहिँ त्यतिखेरदेखि नै के हुन्छ त सुरु हुँदै आएको कुराहरू चाहिँ रहेछ। अब यो सुरु हुँदै आए तापनि नेपालको त्यो चर्चको गतिविधिहरू होइन, जुन एउटा नतिजा आउनुपर्ने थियो होइन, ती नतिजाहरू जुन मिसनरीहरूले जुन तरिकाले काम गरिरहेका थिए, उनीहरूले भरमजदुर प्रयास गरे तापनि नतिजाहरू चाहिँ सोचे जस्तो होइन त्यहाँनिर चाहिँ आइरहेको चाहिँ थिएन, धेरै न्यून नै थियो है। दक्षिणी सिमानाको अवस्था भने अलि फरक थियो, जसले 500 माइल मैदान सीमासम्म पुग्ने भारतीय रेल व्यापार र पारवहनको प्रमुख बिन्दु प्रदान गरेको थियो है। तपाईँको चाहिँ अब यो रेलको मात्र नभइकन, व्यापारको मात्र नभइकन पारवहन तपाईँको चाहिँ कुद्ने, तपाईँको चाहिँ के भन्छ यो होइन, सडकमा कुद्ने अनि गाडी घोडा मात्र नभइकन अरू कुनै पनि ती साधनहरू चाहिँ के थियो त भन्दाखेरि त्यतिखेर चाहिँ त्यहाँनिर चाहिँ प्रयोग भइसकेको थियो है। 500 माइल त्यति ठुलो तपाईँको चाहिँ ठाउँको कुरा पनि यहाँनिर गरिएको छ। काठमाडौँ भित्रिने बाटो भएकोले रक्सोल सबैभन्दा महत्त्वपूर्ण थियो। यस सिमानामा विशेष गरी 4 मुख्य बिन्दुहरूमा मिसनरीहरू प्रारम्भिक 1900देखि नै तैनात गरिएका थिए। तिनीहरूको सेवकाई नेपालमा चर्चको तपाईँको रोपनलाई चाहिँ महत्त्वपूर्ण रूपमा असर गर्ने तरिकाको चाहिँ फल दिने काम चाहिँ उनीहरूको थियो, अथवा फल दियोस् भन्ने तरिकाको काम चाहिँ उनीहरूको थियो। 1900 दशकतिर नै तपाईँको चाहिँ मिसनरीहरूलाई चाहिँ बोर्डर साइडहरूमा चाहिँ राखिएको थियो। किन भन्दाखेरि नेपालको निम्ति रक्सोल मात्र एउटा त्यस्तो माध्यम थियो जहाँबाट चाहिँ नेपालीहरू आवत जावत गर्ने कामहरू चाहिँ उनीहरूले गर्न पाउँदथे हो। अनि यो जुन स्ट्राटेजी उनीहरूले त्यहाँनिर अपनाएका थिए, त्यो स्ट्राटेजीको एउटै मात्र कुरा के थियो त भन्दाखेरि नेपालमा चाहिँ बीजारोपण, सुसमाचारको बीजारोपण चाहिँ गरिरहनुपर्छ है, छोडिनु चाहिँ हुँदैन है भन्ने कुरा छ। तपाईँलाई थाहा छ कि छैन, तपाईँ र मैले कुनै पनि कुराहरू पढ्छौँ भने त्यसलाई बारम्बार हामी पढिरहन्छौँ, त्यसलाई बारम्बार हामी दोहोऱ्याइरहन्छौँ भनेदेखिबाट त्यो पढेको कुरा तपाईँ र मेरो दिमागमा चाहिँ के हुन्छ त भन्दाखेरि एज it is बसिरहेको हुन्छ। जब तपाईँ त्यसलाई पढ्न छोड्नुहुन्छ, 1 महिना, 1.5 महिना, 2 महिना भइसकेपछि तपाईँले त्यो पढेको कुरा पनि के गर्नुहुन्छ त भन्दाखेरि थोरै थोरै मात्र तपाईँको सम्झना हुन्छ, तर पूर्ण रूपमा चाहिँ सम्झना हुँदैन। तर जब त्यसलाई तपाईँले फेरि रिकल गर्नुहुन्छ, फेरि दिनदिनै त्यसलाई तपाईँले चाहिँ दोहोऱ्याउनुहुन्छ, फेरि तपाईँ त्यो पढेको जति कुरा पढ्नु भएको थियो चाहिँ दिमागमा रहिरहन्छ। सुसमाचार पनि त्यही थियो, हामीले पहिला गऱ्यौँ है भनेर अब बसिरहने होइन, तर अझ त्यसको बीजारोपण चाहिँ हामीले गरिरहनुपर्छ भन्ने चाहिँ मान्यता। त्यही भएर मिसनरीहरूले चाहिँ त्यहाँनिर चाहिँ त्यो बीजारोपण, त्यो रोप्ने कामलाई चाहिँ, रोपणको कुरालाई चाहिँ, रोप्ने कुरालाई चाहिँ महत्त्वपूर्ण ठाने। किन त भन्दाखेरि उनीहरूलाई चाहिँ नेपालभित्र चाहिँ मानिसहरूको जीवनमा चाहिँ प्रभाव पार्नुपर्ने थियो है, त्यो कामद्वारा चाहिँ। त्यही भएर उनीहरू चाहिँ बोर्डर साइडमा बसेरै के गर्थे त भन्दाखेरि मानिसहरूलाई सुसमाचार सुनाउने, तपाईँको चाहिँ प्रचार गर्ने कामहरू चाहिँ लुकी छुपी उनीहरूले गर्ने कुराहरू चाहिँ गर्दथे। नेपाली प्रचारकहरू 1930को दशकको सुरुवातदेखि नै दार्जिलिङबाट नेपालमा प्रवेश गरेका थिए र रक्सोल र तपाईँको रुपैडियामा चाहिँ बसोबास गर्थे। त्यसपछि नेपाली युवकहरूले उनीहरूसँग काम गर्न थाले, उनीहरूलाई पालन पोषण र तालिम दियो र सीमाको अन्य ठाउँहरू विशेष गरी तपाईँको चाहिँ नितुवा र त्यो जोगबनीमा चाहिँ फैलाइयो अथवा ती ठाउँहरूमा फैलाइयो। यिनीहरू पछि आफ्नो मातृभूमिभित्र पहिलो पास्टर र प्रचारकहरू बने है। अब बोर्डर साइडमा चाहिँ केही नेपालीहरू, केही नेपाली भाइ बहिनीहरू पनि उनीहरूसँग जुटेको कारणले गर्दा उनीहरूलाई ट्रेनिङ दिएर उनीहरूको सबै कुराहरू व्यवस्था गरिसके पछि होइन भारतकै तपाईँको अन्य ठाउँहरूमा चाहिँ उनीहरूलाई पठाएर अनि त्यहाँबाट फेरि नेपालभित्र छिरेर चाहिँ पछि ती व्यक्तिहरू, अब नाम उल्लेख गरेका छैनन् होइन, ती व्यक्तिहरू चाहिँ नेपालको निम्ति पास्टरको रूपमा चाहिँ सेवकाई गर्ने अथवा प्रचार गर्ने व्यक्तिहरू पनि भए भन्ने कुरा चाहिँ यहाँनिर हामी पाउँदछौँ है। सङ्घर्ष हेर्नु, सङ्घर्ष यो कन्टिन्यू छ यहाँनिर।
सङ्घर्ष ल्याक भएको छैन। केही केही समयमा अलिकति तपाईँको चाहिँ हतोत्साहित भएको हो कि भन्ने कुरा त छ, तर जब जब त्यो हतोत्साहित हुन्थ्यो तब तब फेरि मिसनरीहरूले त्यो कुरालाई के गर्थे त भन्दाखेरि फेरि जागरण अथवा ऊर्जा थपिने काम चाहिँ गरेको हामी पाउँदछौँ। नेपालको ढोका खोल्न होइन खुल्ने दिनको पर्खाइमा मिसनरीहरूले चाहिँ जानी जानी यी सिमानाका मुख्य बिन्दुहरूमा आफूलाई स्थापित गरेका थिए। तिनीहरूले यी स्थानहरूमा तपाईँको स्थायी उपस्थिति स्थापना गरे र धेरै तपाईँको चाहिँ श्रोताहरूलाई अर्थात् व्यक्तिहरूलाई, सुन्ने मानिसहरूलाई आकर्षित गरे हो। सीमाहरू पार गर्ने नेपालीहरूसँग विश्वसनीयता र सुमधुर सम्बन्ध निर्माण गरे र बिस्तारै होइन केहीले क्रिस्टमा विश्वास गरेको हेर्ने मौका पाए र तिनीहरूले अझै धेरै प्रार्थना गरे। हेर्नु स्ट्राटेजी। अब आउने मान्छेहरूसँग छ तपाईँको सम्बन्ध विकास गर्ने होइन, साथी बनाउने होइन, उनीहरूको के छ आवश्यकताहरू, त्यो आवश्यकताहरू बुझिदिने, उनीहरूलाई उत्साह दिने, हौसला दिने। अब यो यसको निम्ति चाहिँ आजको भोलि नै भएको कुराहरू चाहिँ पाउँदैन। हाम्रो यो पढाइको कुरामा त सजिलैसँग आजको भोलि भयो जस्तो लाग्छ, तर वास्तवमा त्यस्तो हुँदैन। तपाईँहरूलाई पनि कति थाहा होला, तपाईँले एउटा मान्छेको आत्मा जित्नु छ भनेदेखिबाट चाहिँ तपाईँले उसलाई व्यक्तिगत सम्बन्ध विकास चाहिँ गर्नुपर्ने हुन्छ होइन। अनि यो हिसाबमा चाहिँ यिनीहरूले काम गर्दै जाँदाखेरि चाहिँ कतिजनाले विश्वास गरे, ग्रहण गरे होइन, त्यही हिसाबले चाहिँ उनी फर्केको छ। हामी तल आयौँ भने हामी पढ्छौँ अनि कसरी चाहिँ उनीहरूले विश्वास गर्दै अघि बढे, कस्तो तरिकाले काम गर्थे भन्ने कुराहरू चाहिँ हामी यहाँ देख्न पाउँदछौँ। यो अब यो नेपालको यो इतिहास पढ्दै जाँदाखेरि कतिपय ठाउँहरूमा त्यही सामान, त्यही कुराहरू दोहोरिरहेको हुन सक्दछ। किन दोहोरिन्छ त भन्दाखेरि त्यो कुराको कनेक्सन गराउनको निम्ति चाहिँ होइन कतिपय तपाईँको सिनारीहरू, कतिपय सिनहरू चाहिँ दोहोरिरहेको हुन सक्दछ। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ के जान्नु पर्यो त भन्दाखेरि सङ्घर्ष चाहिँ चलिरहेको थियो भन्ने कुरा चाहिँ हामीले चाहिँ बुझ्नु चाहिँ जरुरी छ है। अब यहाँनिर चाहिँ सम्बन्ध विकास गर्ने। अब हेर्नुहोस् है, तपाईँ कुनै ठाउँमा बसिरहनु भएको छ, तपाईँले घरबाट मण्डली स्थापना गर्नुभएको छ। अब अहिले त मण्डली स्थापना भन्ने कुरो चाहिँ होइन, अब अरू चर्चहरूबाट विश्वासीहरू लिएर आएर तपाईँ मेरो चर्चमा आउनुहोस् न भन्ने तरिकाको म कतिपय त्यो तरिकाले पनि मानिसहरूले मण्डली स्थापना गर्ने कामहरू गर्दछ। तर वास्तवमा मण्डली स्थापना भनेको चाहिँ तपाईँ र हामीले सुसमाचार प्रचार गरेर मानिसहरूलाई, नयाँ मानिसहरूलाई, नयाँ आत्माहरूलाई ल्याएर नै हामीले चाहिँ गर्नुपर्ने कामहरू चाहिँ हुन सक्दछ। अब त्यो काम गर्दै जाँदाखेरि कोही अन्य व्यक्तिहरू, अन्य मण्डलीका मान्छेहरू आउँछन् भनेदेखिबाट होइन, उनीहरूको पास्टरसँग सम्पर्क गराएर उनीहरूलाई लिएर आउनु चाहिँ स्वागत योग्य नै हुन्छ हो। तर वास्तवमा मण्डलीलाई चाहिँ भनेको चाहिँ हामी आफैले नै जेरो लेभलबाट नै हामीले चाहिँ सुरुवात गर्नुपर्ने हुन्छ। तपाईँ कुनै ठाउँमा हुनुहुन्छ भनेदेखिबाट अब त्यहाँको पहिला माहौल बुझेर अनि तपाईँको आफ्ना वरिपरिका इष्टमित्रहरू, छरछिमेकीहरूसँग चाहिँ सम्बन्ध विकास गरेर अनि बिस्तारै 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 चाहिँ होइन आफ्नो सम्बन्धलाई चाहिँ उनीहरूको बिचमा त्यो प्रकार बनाएर चाहिँ अनि सुसमाचारका कुराहरू, सुसमाचारका कामहरू चाहिँ हामी गर्न सक्छौँ। अब अहिलेको समयमा हामीले अहिले त पर्सनल इभान्जेलिजम भन्छ होइन, तपाईँको व्यक्तिगत सुसमाचार भन्छ। अब हामी बाजा गाजा बजाएर तपाईँको चाहिँ हामीले अहिले गर्ने सम्भावना पनि छैन। अब यहाँ टुँडिखेलमा हामी अब जुन तरिकाले हामीले पाएका छौँ त्यो एक प्रकारले परमेश्वरको आशिषको कुरा पनि हो होइन। तर अब त्यहाँ पाउनु भन्दा पनि अब त्यसको विरोधका कुराहरू पनि त्यहाँनिर उत्तिकै छन्। त्यो भएको कारणले गर्दाखेरि अब अहिलेको समयमा चाहिँ हामीले चाहिँ एउटा सम्बन्धित होइन, तपाईँको पर्सनल पियर टु पियर भन्छ, पर्सन टु पर्सन भन्छ, त्यो चाहिँ विकास गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि राम्रो चाहिँ हुन्छ। अब यहाँनिर मिसनरीहरूले पनि त्यही कुरा गरेको छ होइन, peer to peer, person to person, P to P भन्छ, चाहिँ सम्बन्ध चाहिँ विकास गरेको छ। कोही भारी बोक्ने मान्छे आइरहेको छन् भनेदेखिबाट होइन, अब उनीहरू भारी बोकेर आइरहेछन्, पसिना बगाइरहेका छन् भने उनीहरूसँग गफ गर्ने, आउनु चिया खाउँ, पुरा चिसो खाउँ भन्ने। कसैले तपाईँको चाहिँ भारी बोक्ने कामहरू गरिरहेको छन् उनलाई सहयोग गरिदिने, उठाइदिने, अब आदि इत्यादि कुराहरू त्यहाँनिर चाहिँ भएको हुन सक्ने सम्भावना चाहिँ छ। किन भन्दाखेरि सम्बन्ध चाहिँ त्यसै विकास चाहिँ। अब नेपालभित्र भएको दमनलाई पनि हेरौँ। नेपालमा यति बेलासम्म भने यति बेलासम्म पनि राणाको तपाईँको चाहिँ जमाना थियो। नेपाल बाहिरी दुनियाँबाट अलगिएको एक्लो र आफ्ना होइन, जनताका लागि आधारभूत सुविधाको तपाईँको चाहिँ अभावमा चाहिँ परेको थियो। भारतमा लाग्ने मानिसहरूको जमात निरन्तर बढ्दै थियो। कोही जागिर खोज्दै वा राम्रो जीवन निर्माण गर्न, कोही ब्रिटिस गोर्खाहरूमा सामेल हुन, कोही तपाईँको चाहिँ शिक्षक होइन, अब शैक्षिक अवसर खोज्न, कोही चिकित्सा उपचारको लागि होइन, नेपालमा लागू भएका तपाईँको चाहिँ यो जुन के भन्छ बन्धन होइन, त्यो चाहिँ के थियो त साँघुरो दायराबाट बाहिर निस्केर उनीहरूको तपाईँको चाहिँ विश्वको धारणा फराकिलो हुँदै थियो होइन। यो बन्धन चाहिँ जुन राणा शासनकालमा राखिएको थियो होइन, यसलाई अलग वा भनेको अब अलग भनेको अरू राष्ट्रहरूबाट अलग हुनु होइन। अब यो अलग हुने जुन एउटा चाहिँ प्रवृत्ति त्यतिखेरको समय भइरहेको थियो, नेपालीहरूको एउटा सामान्य कुराहरू प्राप्त गर्नको निम्ति पनि इन्डियामा आउनु चाहिँ जरुरी थियो। अब यसो हेर्दै गर्दाखेरि नेपालको स्वास्थ्यदेखि लिएर शिक्षादेखि लिएर सबै कुराहरूमा चाहिँ हाम्रो छिमेकी देश भारतको पनि ठुलो योगदान छ। यदि त्यतिखेरको समयमा भारतले पनि ल अब तपाईँहरू यहाँ आउनको निम्ति पासपोर्ट चाहिन्छ भनेर एकदम ठुलो कानुन बनाइदिएको भए सम्भवतः नेपालीहरूले सहज रूपमा गएर चाहिँ काम गरेर चाहिँ आर्जन गर्ने कुराहरू पनि गर्न सक्दैन थियो होइन। अब अहिले हामी जुन अहिले त विभिन्न टेक्नोलोजी विकास हुँदै आउँदै गर्दाखेरि हामी पनि अघि बढ्दै गएका छौँ। तर अब पुरानो अवस्थालाई हेर्ने भनेदेखिबाट चाहिँ भारतले चाहिँ नेपालको निम्ति पनि धेरै ठुलो चाहिँ एउटा गुण लगाएको कुरा चाहिँ हामी पाउँदछौँ। अब यो राजनीतिक रूपमा पोलिसी वाइज के छ त्यो उहाँहरूको विचार हुन सक्दछ, तर एउटा होइन मान्छेको दैनिकी जीवन गुजाराको निम्ति र जीवन चलाउनको निम्ति हेर्ने कुरालाई हामी यसरी सरसर्ती हेर्छौँ भनेदेखिबाट शिक्षाको निम्ति, रोजगारीको निम्ति, स्वास्थ्य उपचारको निम्ति होइन, यी सबै कुराको निम्ति चाहिँ भारतले चाहिँ के गरेको छ त भन्दाखेरि धेरै सहयोग गरेको हामी पाउँदछौँ होइन। उनीहरूकै देशमा गएर नेपालमा भन्दा भारत चाहिँ त्यतिखेरको समयमा के थियो त भन्दाखेरि शिक्षा स्वास्थ्यदेखि सबै कुराहरूमा अगाडि बढिसकेको थियो है। अब राणा शासनको कालमा चाहिँ अब हामीलाई थाहा छँदैछ, हामीले पहिलादेखि पनि पढेका छौँ, हाम्रो त अब टेक्स्ट बुक्समाहरू पनि यही कुराहरू थियो। राणा शासनमा चाहिँ कस्तो किसिमको कुराहरू थिए भन्ने कुराहरू हामीले प्रष्ट छ। साँघुरो छुट्याइएको कुनै पनि कुरा नआओस् भन्ने कुरा, अब त्यो पनि राणा शासनमा कसले तपाईँको चाहिँ शासन गर्यो भन्ने कुरामा भर पर्दछ होइन। जङ्गबहादुरको समयमा हेर्ने हो भनेदेखिबाट शिक्षा स्वास्थ्यदेखि लिएर सबै कुराहरूमा धेरै कुराहरूमा सुधार हुने गरेको कुरा ऊ विदेश गएर पढेर आउँदाखेरि तपाईँको चाहिँ नेपालमा नै तपाईँको चाहिँ स्कुल खोलेको, ओहो यो त हाम्रो देशको निम्ति त एकदम फाइदामूलक कुरो हो भनेर उसले स्कुल खोलेको कुराहरू पनि पाउँदछौँ होइन। अनि अब यो सबै कुराहरू तर म्याक्सिमम रूपमा के छ त भन्दाखेरि नेपालमा जनताहरूले चाहिँ अब त्यो चाहिने त्यो सुख नपाओस्, तर के होस् त भन्दाखेरि हाम्रो अन्डरमा रहेर हामीले जे भन्यो त्यही गरोस्, हालिमालोस् गरोस् भन्ने नै राणाहरूको चाहिँ होइन शासन प्रवृत्तिको चाहिँ कुराहरू चाहिँ थिए त्यहाँनिर। अब समय बित्दै जाँदाखेरि नेपाल पनि यो विश्वसँगको जुन एउटा फराकिलो धारणा छ होइन, त्यो धारणाबाट चाहिँ ऊ छुटिन सकेन, किनकि उनीहरू इन्डियामा आएर काम गर्थे अनि इन्डिया चाहिँ त्यो अलिकति फराकिलो भइसकेको थियो। अनि इन्डियामा जति कुराहरू सिक्थे, जति कुराहरू ती कुराहरू पनि के हो त नेपालभित्र छिर्न एक पछि दुई, दुई पछि तिन, तिन पछि चार हुँदै जाँदाखेरि एउटा माइन्ड सेट चाहिँ के हुँदै गयो त ब्रोड हुँदै गएको कुरा हामी पाउँदछौँ। उनीहरू धेरै विचारहरूसँग सम्पर्कमा थिए। सिमानाका रणनीतिक बिन्दुहरूमा तपाईँको चाहिँ औषधालय, अस्पताल र विद्यालय स्थापना गरिबसेका मिसनरीहरूसँग पनि उनीहरू सम्पर्कमा आए। हेर्नुहोस् त, ती नेपालीहरू जसले यसुलाई विश्वास गरेका त थिएनन्, ती नगरेका व्यक्तिहरू मिसनरीहरूसँग आएर सम्पर्कमा आउने कुराहरू सिक्ने थुप्रै कुराहरू चाहिँ गरेका हामी पाउँदछौँ। यसरी चाहिँ त्यो साँघुरिएको नेपाल चाहिँ के हुन थाल्यो त भन्दाखेरि विश्वमा चाहिँ थोरै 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 के हुन थाल्यो, अलिकति फराकिलो हुँदै गएको कुरा चाहिँ हामी पाउँदछौँ। एक समय केही मिसनरीहरूलाई सीमा पारी नेपालमा मेडिकल तपाईँको चाहिँ केसहरूमा होइन, मेडिकल तपाईँको चाहिँ कामहरूको लागि चाहिँ भाग लिन चाहिँ आमन्त्रित गरियो। दार्चुलाको पश्चिमी सिमानामा मिसनरीहरूको अनुभव प्रतिनिधिमूलक थियो। यी मिसनरीहरूलाई अब 1900 तपाईँको 30को दशकमा है स्वतन्त्र रूपमा सीमा पार गर्न अनुमति दिएको थियो र तिनीहरूले चाहे अनुसार लामो समयसम्म बस्न पनि पाए हो, बस्न पनि के हो त पाए। एकपटक उनीहरूलाई प्रान्तका शासकका नातेदार उपचारका लागि बोलाइएको थियो र उच्च पदमा रहेका अन्य धेरैले पनि उनीहरूको सेवाको लाभ हो। अब हेर्नुहोस् यहाँ ल, अब यो कुरा पढ्दै गर्दाखेरि हामीले प्रश्न के थाहा पाउँछौँ भन्दाखेरि नेपालभित्र भारतमा जुन तरिकाले शिक्षा स्वास्थ्यमा र तपाईँको चाहिँ अन्य कुराहरूमा विकास भइरहेको थियो, तर नेपालमा चाहिँ राणा शासनको काल भएको कारणले गर्दाखेरि अझै पनि तपाईँको चाहिँ स्वास्थ्यमा चाहिँ होइन, अब शिक्षाको त कुरै छोडिदिने, इभन स्वास्थ्यको निम्ति पनि अलिकति राम्रो उपचार गर्नु पर्यो भने मिसनरीलाई बोलाएर चाहिँ उपचार गराउने प्रविधि त्यतिखेर रहेछ। भनेपछि नेपाली जनताको हालत र हकिकत के थियो भन्ने कुरा, कस्तो प्रकारको सङ्घर्षमा थिए भन्ने कुरा हामी आफैले पनि अनुमान हामीले चाहिँ गर्न सक्दछौँ। अब यिनीहरू यी मिसनरीहरू एज ए डक्टरको रूपमा जाँदै गर्दाखेरि उनीहरूले केही समयसम्म बस्न पाए होइन। तपाईँको प्रान्तको शासक भनेको चाहिँ अब सिडिओको व्यक्ति हुनसक्छ अथवा त्यतिखेर हुन्छ नि, अब अहिले सिडिओ भन्ने थियो तर त्यतिखेर पनि त्यस्तै प्रकारको कुनै पदीय मर्यादामा बसेका व्यक्तिहरू, ठुला शासक, ठुला व्यक्तिहरू होइन को चाहिँ स्वास्थ्य स्थिति जाँच गर्नको निम्ति चाहिँ उनीहरूलाई लगिएको थियो। अनि पछि त्यसपछि उच्च पदमा रहेका व्यक्तिहरूले पनि धेरै लाभ उठाए भनेपछि त्यहाँ धेरै दिनसम्म उनीहरू चाहिँ त्यहाँ बस्न भएको कुराहरू चाहिँ हामी पाउँदछौँ। तर सीमामा सामान्य रूपमा सतर्कतापूर्वक तपाईँको चाहिँ गस्ती गरिएको थियो। अनि सिमानामा चाहिँ अब गस्ती गर्ने काम पनि भइरहेको छ है तपाईँको नेपाल सरकारको टिमहरूबाट है। यसलाई तपाईँको चाहिँ सेतो पोस्टहरू वा नदीको धारद्वारा चिन्ह लगाएको हुन्थ्यो। तपाईँको आधिकारिक तपाईँको चाहिँ अनुमति बिना विदेशीहरूलाई पार गर्ने चाहिँ निषेध गरिएको थियो र कोही प्रवेश गरे तापनि छिट्टै फर्किहाल्ने गर्थे। कुलीन वर्गले मात्र यस्तो अनुमतिको व्यवस्था गर्न सक्थे। कुलीन भनेको चाहिँ अलिकति राम्रो होइन, तपाईँको चाहिँ अलिकति धन सम्पत्तिवाला त्यो व्यक्ति भनेको है सक्थे। त्यसैले सकेसम्म धेरै नेपालीहरूलाई सुसमाचारसँग सम्पर्क गराउन अन्य धेरै माध्यमहरू चाहिँ त्यहाँ खोजी गरियो। कुलीन व्यक्तिहरूलाई, अलिकति मान सम्मान पाएका अलिकति धनी व्यक्तिहरूलाई दिनेछ भनेपछि अब त्यही तरिका रणनीति यहाँ अपनाउन थाले। त्यो भएको कारणले गर्दाखेरि यो समयमा चाहिँ धेरै कष्ट, धेरै तपाईँको सुसमाचारको कामहरूमा चाहिँ बाधा र विघ्नहरू चाहिँ थिए। मलाई 2 मिनट दिनुहोस् ल, म आइहालेँ है। अब यहाँनिर चाहिँ कस्ता व्यक्तिलाई अनुमति दिइन्छ भन्ने कुरा थाहा पाइसकेपछि मिसनरीहरूले पनि त्यही प्रकारको रणनीतिहरू चाहिँ आउने समयमा चाहिँ अपनाएका कुराहरू पनि हामी पाउँदछौँ है। त्यही भएर हामीले चाहिँ सुसमाचार चाहिँ झट्टै सजिलै प्राप्त गरे जस्तो लाग्छ, तर त्यसको पछाडिको इतिहास चाहिँ एकदम ठुलो छ र यो चाहिँ हामीले थाहा पाइरहेका छौँ र यो सबैभन्दा राम्रो कुरो पनि हो। अब तयारीको समय हेर्नुहोस् है त, 3 नम्बरमा यो जमिनलाई नरम बनाउने, कडा माटोलाई तोड्ने र सुसमाचारको बिउ रोप्ने युग थियो। यद्यपि यस कार्यमा संलग्न सबै तिनीहरूको कामको पछिल्लो प्रभाव र तपाईँको चाहिँ नतिजाहरूको बारे चाहिँ सचेत थिएनन्। इसाई मिसनद्वारा सञ्चालित चिकित्सा र शैक्षिक संस्थाहरूले यसमा ठूलो भूमिका खेलेका थिए। अब यहाँनिर नेपालको मैदानलाई अथवा यहाँ भनौँ न, अब यो तपाईँको होइन, नरम बनाउने, माटोलाई तोड्ने भन्ने कुराहरू चाहिँ मानिसको हृदयको कुरासँग यसले जोड्ने काम चाहिँ गरिएको छैन। सुसमाचारको बिउ रोप्ने कामहरू चाहिँ गरिएको छ। अब यो काम हामीले गर्दै जाँदाखेरि अब यसको प्रभाव र यसको नतिजा चाहिँ कस्तो आउँछ र यसको परिणाम कस्तो हुन्छ भन्ने कुरा चाहिँ त्यसको बारेमा होइन, ती व्यक्तिहरू जो चाहिँ अब सुसमाचारको निम्ति तयारी थिए, त्यसको निम्ति चाहिँ उनी त्यति साह्रो सचेत भन्ने थिएनन्। अब त्यहाँ गइसकेपछि केही हुन सक्ने सम्भाव्य घटनाहरू हुनसक्छ भन्ने कुरा त थाहा थियो, तर त्यो अल्टिमेट प्रभाव कस्तो हुनसक्छ भन्ने कुराको बारेमा चाहिँ उनीहरूलाई पनि त्यति साह्रो चाहिँ होइन, यही हुन्छ भन्ने ज्ञान चाहिँ थिएन। हुनसक्छ भन्ने कुरा चाहिँ थियो, तर यही हुन्छ भन्ने कुराहरूमा चाहिँ उनीहरू 100% सचेत भन्ने चाहिँ थिएनन् है। अब यो कुराहरूको निम्ति चाहिँ अब नेपालभित्र चाहिँ तपाईँको चाहिँ स्वास्थ्य, तपाईँको शिक्षाको कुराहरूले चाहिँ धेरै ठुलो के गरेको छ त, भूमिका चाहिँ खेलेको छ, होइन। आसाम अथवा पूर्व भारतदेखि दार्चुला उत्तर भारत है। अब यो दार्चुला भनेको पनि सम्भवतः दुईटा छ कि जस्तो लाग्यो यो सिमानामा, वारी र पारी है। अब यहाँ चाहिँ तपाईँको टेक्स्टमा चाहिँ दार्चुला उत्तर भारत भनेर लेखेको छ है त। सम्मको क्रिस्चियन स्कुलहरूमा नेपाली विद्यार्थीहरू भेट्टाउन सकिन्थ्यो। हेर्नुहोस् त, नेपाली बालबालिका लागि एउटा सानो तपाईँको चाहिँ प्राथमिक विद्यालय तपाईँको चाहिँ वास्तवमा 8सम्मको शिक्षाको होइन तपाईँको चाहिँ उपनगरमा रहेको नेपाली चर्चमा विकसित भएको थियो, जुन नेपाली इसाई र पूर्व सैनिक तपाईँको चाहिँ जेबी लामाद्वारा सञ्चालित थियो। अब नेपाली इसाईहरूले एउटा कुरो त स्वास्थ्यमा धेरै ठुलो योगदान गरेका थिए, अर्को कुरो तपाईँको चाहिँ शिक्षामा पनि उत्तिकै तपाईँको के गरेका थिए त भन्दाखेरि लगानी गरेका थिए। अब क्रिस्चियन स्कुल भनेर तपाईँको चाहिँ स्थापना नगरिए तापनि त्यतिखेरको समयमा त्यहाँनिर त्यतिखेर जति पनि तपाईँको चाहिँ एज अ स्कुलको रूपमा स्थापना भएका कुराहरू थिए, चाहे त्यो एउटा सानो कोठामा होस्, चाहे त्यो एउटा समुदायमा होस्, तर ती सबै ठाउँमा चाहिँ मिसनरीहरूले पढाउने र सिकाउने कुराहरूमा चाहिँ उनीहरू के थियो त, अग्रसर थिए। उनीहरूले जहाँ जहाँ इन्भेस्ट गरे, शिक्षाको कुरामा इन्भेस्ट गरे, पैसाको कुरालाई उनीहरूले इन्भेस्ट गरे, बोर्डर साइडका जति पनि एरियाहरू छन्, कोर एरियाभित्र अझै पनि पस्न पाएका छैनन्। अब ती एरियाहरूमा चाहिँ उनीहरूले जति जति ठाउँमा चाहिँ स्थापना गरे अथवा तपाईँको चाहिँ इन्भेस्ट गरे, त्यहाँनिर चाहिँ म्याक्सिमम रूपमा चाहिँ तपाईँको चाहिँ नेपाली विद्यार्थीहरू धेरै मात्रामा पाइन्थे। अनि यो कुरामा चाहिँ पूर्व सैनिक जेबी लामाद्वारा पनि के गरेको त, यो कुरालाई चाहिँ यी सबै कुराहरूलाई सञ्चालन गर्ने, रेखदेख गर्ने र यसको जिम्मा चाहिँ उहाँले लिनुभएको थियो। अनि अब यो चाहिँ अब ती ठाउँहरूमा जहाँ जहाँ चाहिँ यी स्कुलहरू सञ्चालन गरिएको थियो, अब ती ठाउँहरूमा चाहिँ प्रत्येक आइतबार चाहिँ तपाईँको चाहिँ प्रचारको रूपमा भनेको, प्रचार भन्नुको रूपमा भनेको मतलब तपाईँको चाहिँ एकदम अहिलेको जस्तो प्रचार नभइकन त्यतिखेर चाहिँ बुझाउने र सिकाउने हिसाबले चाहिँ के गरिन्थ्यो त भन्दा, होइन, शिक्षकहरूदेखि लिएर विद्यार्थीहरूदेखि लिएर सबैलाई चाहिँ के गरिन्थ्यो भन्दाखेरि सिकाउने काम चाहिँ गरिन्थ्यो, सुनाउने काम चाहिँ गरिन्थ्यो, होइन। साधारण रूपमा चाहिँ तपाईँको चाहिँ के गरिन्थ्यो त, उनीहरूलाई येशूको बारेमा प्रचार गर्ने काम चाहिँ गरिन्थ्यो। अनि यी कुराहरू चाहिँ समय बित्दै जाँदाखेरि चाहिँ के हुन्छ, यसको प्रभाव पनि बढ्दै गएको कुरा हामी पाउँदछौँ। 1941मा यसलाई माखर प्रेस्बिटेरियन चर्चको एक शाखाको रूपमा चाहिँ एकीकृत गरिएको थियो, विशेष गरी स्थानीय नेपाली तपाईँको समुदायको आवश्यकताको लागि सेवा पुर्याउनको निम्ति। अब हेर्नु है, कतिपय ठाउँहरूमा चाहिँ तपाईँको यो सानो सानो एउटा टुकुडी भन्छ नि, एउटा एउटा कोठामा अथवा दुईटा कोठामा जहाँ जहाँ सञ्चालन गरिएको थियो, ती सञ्चालन गरेको ठाउँहरूलाई चाहिँ पछि के गरियो त भन्दाखेरि चर्चले चाहिँ एउटा शाखाको रूपमा, चर्चले चाहिँ आफ्नो एउटा शाखाको रूपमा चाहिँ के गर्यो त भन्दाखेरि त्यसलाई एकीकृत गर्ने, यसलाई तर एक ठाउँमा ल्याउने काम चाहिँ गरेको कुरा चाहिँ हामी पाउँदछौँ, होइन। किन त भन्दाखेरि अब त्यसो गर्नुको कुरा कारण के थियो त, एउटै कोठामा मात्र नभइकन अब यसलाई चाहिँ अलिकति बृहत बनाऊँ, ताकि यसको चाहिँ समाजमा जुन तपाईँको समुदायमा जुन आवश्यकता छ त्यो आवश्यकतालाई सेवा पुर्याउनुको निम्ति चाहिँ अझ बढी प्रभावकारी रूपमा चाहिँ काम गर्न सकौँ भन्ने हेतुले चाहिँ जहाँ जहाँ सानो सानो टुक्रा टुक्राहरू थियो त्यो टुक्रा टुक्राहरूलाई चाहिँ एक ठाउँमा जोडेर ठुलो बनाउने काम गरियो है। अनि समुदायमा चाहिँ अब त्यो माध्यमद्वारा चाहिँ समुदायमा फेरि त्यसको आवश्यकता के छ भन्ने कुरालाई चाहिँ महसुस गरेर अनि समुदायमा चाहिँ त्यो आवश्यकतालाई चाहिँ पुरा गर्ने काम पनि गरेको हामी पाउँदछौँ, होइन। गोर्खा सैनिकहरू र तिनीहरूका परिवारहरू बीच सेवकाई सञ्चालन त्यतिखेर सुरु भएको थियो, जसमध्ये 40 बटालियन मध्ये प्रथम विश्वयुद्धको समयमा भारतीय सेनामा सेवा गरेका थिए र दोस्रो विश्वयुद्धको दौरान ब्रिटिसहरूलाई सहयोग गरेका थिए, होइन। यिनीहरूमध्ये धेरैले सुसमाचारको सन्देश नेपालभित्र पुर्याए। हेर्नुहोस् त, इन्डिया।
एक्सक्युज।
हजुर।
ए, बटालियन भने चाहिँ कस्तो हो?
बटालियन भनेको ग्रुप हो।
ग्रुप?
नेपालीमा बटालियन भन्छ, इङ्ग्लिसमा ग्रुप भन्छ अथवा समूह भन्दा पनि भयो। एउटा समूह दिएको हुन्छ, एउटा नाम दिएको हुन्छ, एउटा ग्रुपको नाम दिएको हुन्छ। अब यो आर्मीको भाषामा बटालियन भन्छ, अब सामान्य भाषामा समूह भन्छ, होइन।
ए।
त्यो भएको कारणले गर्दाखेरि अब यो चाहिँ बटालियन शब्द चाहिँ आर्मीको भाषा भयो, हाम्रो नर्मल भाषामा चाहिँ समूह भन्दा पनि भयो है। अब यी व्यक्तिहरू नै पछि के भयो त भन्दाखेरि तपाईँको चाहिँ सुसमाचार बोकेर चाहिँ नेपाल देशभित्र तपाईँको चाहिँ पस्ने व्यक्तिको रूपमा चाहिँ के हुन थाल्यो त भन्दाखेरि अब सुरु भयो। अब यसलाई चाहिँ तयारीको युगको रूपमा चाहिँ हामीले हेरिरहेका छौँ। नेपालबाट धेरै कुष्ठरोग पीडितहरू उपचारको लागि सीमा पार, होइन, गर्ने अनि प्राय तपाईँको चाहिँ चन्दगढ तपाईँको हाइट्स वा तपाईँको कालेबुङको कुष्ठरोग मिसन अस्पतालमा चाहिँ उनीहरू जान्थे, होइन। तपाईँको चन्दगढका चाहिँ एक पर्यटक यो दाबी गर्छन् कि तपाईँको चाहिँ अल्मोडाको जनसङ्ख्या नेपालबाट आएका शरणार्थीहरूका कारण ठुलो सङ्ख्यामा वृद्धि भएको। जुन ठाउँ त्यहाँनिर गएको थियो, अब यो अल्मोडा भन्ने ठाउँको नाउँ भनेको थियो, यो अल्मोडा सम्भवतः होइन जस्तो लाग्यो मलाई, पुरानो नाम हो कि यसलाई चिन्ह लगाएर राखेको छ। हामी अर्को पालि म यसको बारेमा भन्छु ल, अल्मोडै हो कि के भन्ने कुरा है त। तर जे भए पनि त्यो ठाउँ नेपालबाट आएका व्यक्तिहरूले चाहिँ त्यो ठाउँको जनसङ्ख्या चाहिँ के थियो त भन्दाखेरि ह्वात्तै बढिएको थियो हो, नेपालबाट आएका शरणार्थीहरूको कारण। अब यहाँनिर शरणार्थी भनेर चाहिँ यहाँ शब्दलाई चाहिँ प्रयोगमा गरिएको छ। अब केही समयको निम्ति बस्नको निम्ति आएको अथवा काम गर्नको निम्ति आएको अथवा शिक्षा स्वास्थ्य हासिल गर्नको निम्ति आएको, होइन, कुराहरूलाई चाहिँ ती कुराहरू प्राप्त गर्नको निम्ति चाहिँ नेपालीहरू चाहिँ त्यहाँ गएर चाहिँ काम गर्ने अथवा आफ्नो उपचार गर्ने कुराहरू चाहिँ गर्दथे। अब अरूबाट हेर्दाखेरि, बाहिरबाट हेर्दाखेरि अहिलेको समयमा पो हामी काम गर्न गएका हुन्छौँ, त्यतिखेरको चलन चल्तीको शब्दमा सम्भवतः शरणार्थी भन्ने शब्द पनि युज गरेको हुन सक्दछ है त। जुन देशमा कुष्ठरोगीहरूलाई क्रूर तपाईँको चाहिँ अमानवीय व्यवहार गरिन्थ्यो, तीमध्ये केही जिउँदो गाडिनुबाट वा मृत्युबाट बच्न त्यता आएका थिए। नेपालमा कुष्ठरोग लागेको खण्डमा अब कुष्ठरोगको त्यतिखेर यही उपचार भन्ने चाहिँ थिएन, होइन। अब नेपालमा कुनै कुष्ठरोग लाग्यो भनेदेखिबाट चाहिँ अब त्यहाँ थाहा पाउन साथ समाजले पनि मारिदिन्थ्यो अथवा तपाईँको चाहिँ एउटा कुनै पनि एकान्त ठाउँमा लगेर राख्ने कुराहरू गरिदिन्थ्यो। अब त्यो लागेको भन्ने थाहा पाउन साथ चाहिँ परिवारले गुपचुप गर्दै उनीलाई चाहिँ इन्डियातिर पठाइदिने कामहरू चाहिँ गर्दथे। इन्डियामा एटलिस्ट तपाईँको कुष्ठरोग लागेको मान्छेहरूलाई हस्पिटल थियो, जहाँ चाहिँ तपाईँको चाहिँ खान बस्न हेरचाह, होइन, तपाईँको चाहिँ औषधि उपचारको सुविधा थियो। त्यो सुविधा चाहिँ नेपालभित्र चाहिँ थिएन, त्यही तरिकाको स्थापना गरिएको चाहिँ थिएन है। त्यही भएर मानिसहरू जब अलिकति डरलाग्दो रोग कुष्ठरोग जुन, अब कुष्ठरोगलाई त छुवाछुतको रोग पनि भन्थ्यो त्यतिखेरको समयमा है, छुवाछुतको रोग पनि भनेर चाहिँ भन्दथे, होइन, छुवाछुतको रोग भने अब त्यो रोग लागिसकेपछि कोही पनि त्यो व्यक्तिको नजिकमा आउँदैन थियो।
प्रसिद्ध र सुन्दर पर्यटकीय।
अब त्यतिसम्मको हेला गर्ने कुराहरू चाहिँ थियो है।
अल्मोडा, अल्मोडा भन्ने छ नि सर।
हजुर।
भारतको उत्तराखण्ड राज्यमा पर्ने एउटा निकै सुन्दर प्रसिद्ध पर्यटकीय क्षेत्र रहेछ त्यो।
ल ल, यो कन्फर्म भयो त।
अनि
ल, thank you है त शान्तिजी। अल्मोडा भन्ने चाहिँ ठाउँको नामै रहेछ ल।
हजुर।
ल, उत्तर उत्तर कुन उता भारतको उत्तराखण्डमा होइन त?
हजुर हजुर।
ल ल, धन्यवाद। ल है त, यो अब तपाईँले अल्मोडा भन्ने चाहिँ ठाउँको नाम हो भन्ने कुरा चाहिँ हामीले सम्झौँ होला है त। क्रिस्टलाई ग्रहण गर्न तपाईँको चन्द्रगढका युवा, होइन, तपाईँको चाहिँ बिमारी अथवा खेमसिंहले चाहिँ कुष्ठरोगको उपचार गर्ने तालिम दिने आग्रह गरे हो। चन्द्रगढका युवा तपाईँको चाहिँ जुन बिमारी थिए, खेमसिंहले चाहिँ के गरे त भन्दाखेरि कुष्ठरोगको उपचार गर्ने, कसरी चाहिँ उपचार गर्न सकिन्छ भन्ने तालिम दिने चाहिँ आग्रह गरे। उनको आग्रह अनुसार उनलाई तालिम दियो र सन् 1947मा उनले कुष्ठरोग चिकित्सालय स्थापना गर्न र सुसमाचार प्रचार गर्न नेपालको सिमानामा चाहिँ के गरे त रहेको एउटा दुर्गम स्थानमा उनी चाहिँ गएको पाउँदछ। हेर्नुहोस् त, दुर्गम स्थानमा किन गए भन्दाखेरि त्यहाँनिर उपचारको उपस्थिति अथवा कुष्ठरोग लागिसकेपछि उपचार गर्ने ठाउँ नै थिएन। हुन त सुगम ठाउँमा पनि तपाईँको चाहिँ त्यस्तो हस्पिटल थिएन जहाँ चाहिँ कुष्ठरोगकै लागि भनेर उपचार गरिँदैन थियो। त्यसको निम्ति चाहिँ भारतै आउनु पर्थ्यो। तर यो चन्द्रगढमा भएको जुन युवा थिए, जो बिमारी को कारणले गर्दाखेरि उनी त्यहाँ उपचारका निम्ति गएका थिए, त्यहाँनिर चाहिँ उसले के गरे त भन्दा मलाई पनि कुष्ठरोगको उपचार कसरी गर्ने अथवा त्यो तरिका के हो, ट्रेनिङ दिनुहोस् भनिसकेपछि उनलाई ट्रेनिङ दिइसकेपछि उनी 1947मा चाहिँ होइन उनी चाहिँ अब म पनि यो स्थापना गर्छु भनेर चाहिँ नेपालभित्र आए। उसको उद्देश्य के थियो त भन्दाखेरि कुष्ठरोगको विषयमा पनि प्रचार गर्ने, होइन कुष्ठरोग कसरी लाग्छ, किन लाग्छ, लागिसकेपछि के गर्ने, होइन यो प्रारम्भिक प्राथमिक उपचारहरूको विषयमा सिकाउने र साथसाथै पछाडिको मूल उद्देश्य के थियो भन्दाखेरि सुसमाचार प्रचार गर्ने। त्यही भएर उनी चाहिँ एउटा दुर्गम स्थानमा गए भन्ने कुरा चाहिँ पाउँदछौँ। मेडिकल मिसनरी कार्यका अन्य रूपहरूको पनि धेरै नेपालीहरूको चाहिँ जीवनलाई प्रभाव पारेको थियो होइन। अब यो तपाईँको एउटा पार्टिकुलरली कुष्ठरोग मात्र नभइकन तपाईँको त्यहाँ जे पनि त्यतिखेरको समय त मलेरिया भन्ने पनि एकदम व्यापक थियो होइन। मलेरिया कालाजार, मलेरिया भनेको कालाजार भनिन्छ होला सायद त्यसलाई। कालाजार लागिसकेपछि त्यतिखेर मानिसहरू बाँच्न सम्भावनै थिएन होइन। विशेष गरी तराईका भेगहरूमा पढाइ, पहाडमा भन्दा पनि तराईका भेगहरू, पहाडका मान्छेहरू त्यतिखेर त तराईमा त जानु हुँदैन, त्यो त तराई भनेको चाहिँ त्यो मर्ने ठाउँ हो भने, किन भन्दाखेरि कालाजार अथवा तपाईँको चाहिँ होइन मलेरियाको कारणले गर्दाखेरि के हुन्थ्यो त भन्दाखेरि मानिसहरू चाहिँ धेरै मर्ने कुराहरू गर्थे। धेरैजना पहाडबाट तपाईँको तराईमा आउन पनि डराउँदथे। तर धेरै व्यक्तिहरू चाहिँ के हुन्थ्यो त साहस पुऱ्याएर भए पनि अब यी कुराहरूसँग चाहिँ तपाईँको चाहिँ समाधान गर्ने उनीहरूको प्रयासमा पनि। अनि यो कुराहरूको निम्ति चाहिँ तपाईँको मिसनरीहरू जुन मेडिकल सेक्टरमा काम गर्ने मिसनरीले पनि ठुलो तपाईँको चाहिँ होइन भूमिका चाहिँ हामी पाउँदछौँ होइन। त्यही भएर यहाँ एउटा कुष्ठरोगलाई मात्र नभइकन तपाईँले हेर्ने हो भने इन्डियामा जुन तरिकाले मिसनरीहरूले काम गरे नि त्यही तरिकाले नेपालमा पनि काम गरे। नेपालको त हामी पछि हामी पढ्छौँ, पार्टनर्सको विषयमा पढ्छौँ, तपाईँको यो युबिएनको विषयमा पढ्छौँ। यहाँ तपाईँले थुप्रै नेपालका यस्ता ठाउँहरू, यस्ता भागहरू तपाईँले सुन्नुहुन्छ जहाँ तपाईँले यो पनि क्रिस्चियनले स्थापना गरे हो त भन्ने तपाईँलाई लाग्छ, कति योगदान छ भन्ने कुराहरू यस्तो लाग्छ। यदि मिसनरीहरूले यी कुराहरू स्थापना नगरिदिएको भएदेखिबाट हामी अझै पनि विकासको गतिमा अथवा शिक्षा, स्वास्थ्य अथवा यो विकासको गतिमा चाहिँ हामीलाई चाहिँ दौडिनको निम्ति अझै पनि हामीलाई धेरै समय लाग्न सक्थ्यो हो। मोबाइल क्लिनिक तपाईँको चाहिँ तपाईँको औषधालयहरू र सिमाना वरपर तपाईँको चाहिँ छरिएका अस्पतालहरू, मोबाइल क्लिनिकहरूले चाहिँ सीमावर्ती क्षेत्रहरूको तपाईँको चाहिँ आवधिक भ्रमणहरू गर्ने, औषधिहरूलाई सुसमाचारसँग जोडेर स्वतन्त्र भारतमा होइन औषधालय र तपाईँको अस्पतालहरूमा खुला रूपमा प्रचार र इसाई साहित्यको वितरण गर्ने कार्य चाहिँ भइरहेको थियो। यो चाहिँ माध्यम मात्र हो है, यो माध्यम मात्र हो होइन, यो चाहिँ माध्यमहरू अप्नाएको। तिनीहरू प्राय आफ्नो कर्मचारीहरूलाई तालिम दिनुपर्ने र उनीहरू त्यसका लागि प्राय इसाईहरूलाई नै प्रयोग गर्न रुचाउँदथे। हेर्नु, जब सेकुलर मान्छेहरूले कुनै पनि, हजुर,
यो आवधिक भ्रमण बारे छु।
आवधिक भ्रमण भनेको तपाईँको चाहिँ कन्टिन्यू गर्ने होइन, तर बेला बेलामा जाने भनेको, बेला बेलामा कुन ठाउँमा पुग्ने भनेको। जस्तो अब यो मोबाइल क्लिनिक भनेको चाहिँ हामीले जस्तो हाम्रो गाउँघरतिर पनि होइन कतिपय चर्चहरूले यो गर्छ नि, 6 महिनाको एकचोटि, 1 वर्षको एकचोटि, कतिले 3 महिनाको एकचोटि, ल हाम्रोमा चाहिँ आउनुहोस्, हामी चाहिँ अब तपाईँको सबै कुराहरू चेक गर्छौँ भन्ने कुरा होइन, 3 महिनाको एकचोटि गर्ने। अनि त्यहाँ चाहिँ चर्चको मान्छेलाई मात्र नभइकन सबै गाउँलेहरूलाई के गर्थ्यो त भन्दाखेरि होइन उपचार गर्ने अथवा सामान्य औषधि उपचार गर्ने कामहरू चाहिँ गर्दथ्यो। हामीले पनि एकपटक चाहिँ यस्तै मोबाइल टिम लिएर गएका थियौँ। हामीले चाहिँ त्यहाँनिर ब्लड प्रेसर, सुगर, अनि तपाईँको चाहिँ थाइराइड होइन सम्बन्धी चाहिँ हामीले चेक जाँच गर्ने कुराहरू, जोसँग थाइराइड हुन्थ्यो उनीहरूलाई त्यही अनुसारको चाहिँ औषधि उपचार दिने कुरा कामहरू पनि हामीले चाहिँ गरेका थियौँ। अब यो चाहिँ मोबाइल क्लिनिक भन्छ, आवधिक, त्यसको एउटा निश्चित समय हुँदैन, दिनै पछि गर्ने कुरा हुँदैन, केही समयपछि समय तोकेर चाहिँ गर्ने कामहरू चाहिँ विषयमा चाहिँ यो कुरा चाहिँ भनिएको है त। अनि अब यहाँ जब सेकुलरका व्यक्तिहरूले पनि जब आफ्ना कर्मचारीहरूलाई ट्रेनिङ दिनु पर्थ्यो भने यही मिसनरीहरूलाई उनीहरूले बोलाउन रुचाउँथे, किनभने यिनीहरू सफ्ट थिए, उनीहरूको वर्डमा हार्सेस थिएन अथवा रुखोपन थिएन, कडापन थिएन, सिकाउने कुराहरूमा उनीहरू तल्लीन हुन्थे, उनीहरूभन्दा दसौँ गुणा चाहिँ योग्यता प्राप्त भएका व्यक्ति हुन्थे। अनि त्यही भएर ती व्यक्तिहरूलाई ट्रेनिङमा पनि कुनै पनि चिकित्साको सम्बन्ध होस्, शिक्षाको सम्बन्धमा होस्, कुनै पनि सम्बन्धमा चाहिँ अब कर्मचारीलाई सिकाउनु पर्यो भनेदेखिबाट चाहिँ तपाईँलाई थाहा छ यो कन्सेप्ट, मोन्टेसरीको कन्सेप्ट, बच्चाहरूको कन्सेप्ट, यो सबै कन्सेप्ट पनि तपाईँको चाहिँ मिसनरीबाट आएको कन्सेप्ट। यो अहिले तपाईँको चाहिँ नेपालमा अहिले मोन्टेसरी एकदम व्यापक रूपमा फैलिएको छ बच्चाहरूको निम्ति भनेर, तर यो धेरै पहिलादेखि नै प्र्याक्टिस गरिसकेको कुराहरू थियो। अनि यो ल्याउने पनि तपाईँको चाहिँ क्रिस्चियनहरू नै हो, बुझ्नुभयो कि भएन? तर अब एउटा कुरा कहिलेकाहीँ चाहिँ दुःख पनि लाग्छ, हुन त म आफै पनि नबुझ्दाखेरि म पनि त्यस्तै थिएँ, क्रिस्चियन भनेपछि हेला गर्ने, पास्टर भनेपछि देख्नै नसकिने होइन, सङ्गतिमा मलाई दाइ लिएर जान्थ्यो, जुत्ता लुकाइदिने, जुत्ता सुत्ता पोको पारेर बारीतिर फ्यालिदिने, अब यस्ता कुराहरू गरिन्थ्यो। तर जब विश्वासमा आइसके, जब कुराहरू थाहा पाउन थालिसकेपछि चाहिँ अरे नेपाल देशमा त यति धेरै योगदान छ है होइन, गरेको कुरा जब मैले पाएँ अनि त्यतिखेर चाहिँ प्रभुलाई मैले धन्यवाद दिएँ, प्रभु मलाई तपाईँले बोलाउनु भएको नि, छान्नु भएको निम्ति। हामीले घमण्ड नेपालमा रहेर हामीले घमण्ड गर्नु पर्दैन कि तपाईँको ब्याङ्किङ प्रणालीदेखि लिएर तपाईँको चाहिँ सेयर प्रणालीदेखि लिएर ती सबै कुराहरूको तपाईँको प्रबन्धन अथवा त्यसको उत्थान गर्ने काम चाहिँ तपाईँको चाहिँ क्रिस्चियनहरूले गरेका छ। विशेष गरी यहुदी ज्युसहरूले चाहिँ होइन ठुलो चाहिँ के छ त भन्दाखेरि यसमा उनीहरूको योगदान छ है। त्यो भएर कुनै पनि टेक्नोलोजी कुराहरू हेर्नुहोस्, तपाईँको फेसबुकको कुराहरू हेर्नुहोस्, तपाईँको चाहिँ होइन अन्य के छ स्पेसका कुराहरू हेर्नुहोस्, तपाईँको चाहिँ सबै कुराहरूमा चाहिँ तपाईँको चाहिँ सबैभन्दा अग्र स्थानमा भनेकै तपाईँको चाहिँ क्रिस्चियनहरू छन्। अनि त्यही कुराहरू चाहिँ नेपालमा पनि आइरहेको छ समयअनुसार होइन, अपग्रेड चाहिँ भइरहेको छ। अब यो कुरा भएको कारणले गर्दाखेरि अब यसरी प्र्याक्टिस अथवा उनीहरूलाई टिचरको रूपमा गएर अन्य जाति सेक्टरहरूमा गएर चाहिँ सिकाउनु पनि एउटा यो मिसनरीको निम्ति एउटा ठुलो कुरो थियो होइन। त्यहाँनिर गइसकेपछि चाहिँ एउटा सम्बन्धको विकास हुन्थ्यो। अनि त्यसपछिबाट सुसमाचारका प्रचारका कुराहरू व्यक्तिगत रूपमा त्यहाँ सेयर गर्ने कुराहरू हुन्थ्यो। अनि त्यसो गर्दै गर्दै कोही नयाँ विश्वासीहरू आएको खण्डमा चाहिँ होइन, आएकाहरूले चाहिँ अब त्यहाँ विश्वासमा आएकाहरूलाई चाहिँ त्यही अनुसारले डोराउने काम पनि गर्ने गरिन्थ्यो हो। त्यसै गरी नयाँ विश्वासमा आएकाहरूले नर्स, तपाईँको चाहिँ ड्रेसर वा कम्पाउन्डरको रूपमा चाहिँ व्यवहारिक र सिपमूलक तालिम पनि त्यहाँनिर लिन थाले। हेर्नुहोस् त, नयाँ विश्वासीहरू जो विश्वासमा हुर्कँदैछन्, बढ्दैछन्, अब यो स्वास्थ्य सम्बन्धी पनि आधारभूत ट्रेनिङ लिन थाले। आधारभूत ट्रेनिङ लियो भनेदेखिबाट के हुन्छ त, गाउँघरमा गइसकेपछि सिकाउन त पाइयो नि त होइन। त्यहाँ ज्वरो आउँदाखेरि पनि मान्छेहरू मर्ने अवस्थामा थिए, मलेरिया लाग्दाखेरि पनि त इन्डियामा औषधि पाइसक्थ्यो, मलेरियाको इन्डियामा औषधि तपाईँको चाहिँ उपलब्ध थियो, तर नेपालभित्र चाहिँ मलेरिया लागेर मान्छे मऱ्यो भनेदेखि यसलाई चाहिँ कुनै एउटा श्राप लागेर चाहिँ मऱ्यो भन्ने तरिकाका सोचहरू पनि थियो। त्यस्तो अवस्था थियो नेपालभित्र। किन त शासक प्रणाली, शासन प्रणाली पनि त्यतिखेरको समयमा त्यस्तै अवस्थामा थियो। उसले आफ्नो मात्र हेर्ने, आफ्नो नजिकलाई मात्र हेर्ने, अब जनताहरू तपाईँको जस्तो छ त्यस्तै होस् होइन भन्ने टाइपका सोच बोकेका लिडर्सहरूको कारणले गर्दाखेरि यो भएको थियो। रक्सोल अस्पतालले धेरै नेपाली क्रिस्चियन कर्मचारीहरूलाई तालिम दियो, जो पछि नेपालभित्र होइन का पहिलो स्वास्थ्य कर्मीहरू बने। अब हेर्नु है, रक्सोल अस्पताल बन्नको निम्ति पनि मिसनरीहरूले धेरै ठुलो योगदान दिएको थियो, बुझ्नुभयो नि। तर पछि त्यो रक्सोल अस्पतालले के गर्यो त भन्दाखेरि मिसनरीहरूको तपाईँको चाहिँ एडभाइसमा, रेकमेन्डेसनमा चाहिँ थुप्रै क्रिस्चियनहरूले होइन, नेपाली क्रिस्चियन कर्मचारी त्यहाँ जुन काम गरेका छन् अथवा तल्लो स्तरदेखि लिएर झाडु पोछा लाउनेदेखि लिएर तपाईँको चाहिँ अलिक माथिल्लो स्ट्यान्डर्डसम्म काम गर्ने सबैलाई चाहिँ के गर्यो त भन्दाखेरि स्वास्थ्य सम्बन्धी ट्रेनिङ दियो। अनि पछि तिनीहरू नेपालभित्र आइसकेपछि तिनीहरू नै पहिलो स्वास्थ्य कर्मी भयो। अब स्वास्थ्य कर्मीको काम चाहिँ के कुरा गलत हो, के कुरा सही हो स्वास्थ्यको क्षेत्रमा भनेर सिकाउनु थियो। औषधि उपचारहरू दिनु थियो भने सामान्य औषधिहरू उनीहरूले दिन्थे, तर अलिक जटिल परिस्थिति थियो भने उनीहरूले रेकमेन्ड गर्थे, तपाईँ हस्पिटलमा जानुहोस्, फलानु ठाउँमा जानुहोस्। यस्तो चाहिँ के थियो त भन्दाखेरि त्यतिखेर समय थियो। यो बिस्तारै बिस्तारै प्रक्रियाहरू चाहिँ अघि बढ्दै, किन चेन्जेस भनेको फेरि एकैचोटि आउँदैन, त्यो चेन्ज भन्ने कुरालाई it takes time भनेर भन्छ नि त है। बीजारोपणको यस युगमा सुसमाचार प्रचारले अझ प्रत्यक्ष रूपमा चाहिँ के हो त भन्दाखेरि प्रत्यक्ष रूपमा चाहिँ यसले चाहिँ स्थान लिन थाल्यो, होइन, लिएको थियो। विशेष गरी तपाईँको चाहिँ जाडो महिनाहरूमा जब गर्मीको असहनीय गर्मी र मनसुन वर्षामा चाहिँ बितिसकेको हुन्थ्यो, तब प्रचार यात्राहरू चाहिँ प्रत्येक सम्भावना बिन्दुबाट चाहिँ सिमानालाई भन्ने काम हुन्थ्यो। अब यो उनीहरूले एउटा मौसमलाई पनि एउटा प्रचारको चाहिँ रूपमा, अब एकदम धेरै ठुलो भारी वर्षा भयो भनेदेखिबाट होइन तपाईँको चाहिँ इन्डियाभित्र छिर्नु पर्यो, जहाँ जहाँ तपाईँको चाहिँ त्यति साह्रो नाका हुँदैन त्यो नाकाबाट छिर्न सकिन्थ्यो, किनकि पानीको निरन्तर वर्षाको हुँदै जाँदाखेरि त सबै ठाउँमा सबै तपाईँको सेक्युरिटीहरू बस्न सम्भावना पनि थिएन। त्यस्तो अवस्थालाई पनि उनीहरूले चाहिँ अपर्च्युनिटीकोमा हेरेर चाहिँ नेपालभित्र छिरेर चाहिँ वर्षायामहरूसम्म नेपालमा चाहिँ प्रचार गर्ने अनि वर्षायाममा सिद्धिनुभन्दा अगाडि फेरि इन्डिया आएर चाहिँ फेरि तपाईँको चाहिँ आफ्नो काम गर्ने, त्यस्ता किसिमका रणनीतिहरू पनि यहाँनिर चाहिँ अपनाएको कुराहरू चाहिँ पाउँदछ। कुनै पनि सम्भावना उनीहरूले छोडेनन्। जुन सम्भावना उनीहरूले पाउँथे नेपालमा सुसमाचार बीजारोपण गर्नको निम्ति उनीहरूले ती मिसनरीहरूले चाहिँ के गर्थे त भन्दाखेरि उनीहरू तयारी हुन्थे। उनीहरू दार्जिलिङबाट सुरक्षित गरिएका इसाई साहित्यका थुप्रै होइन बोकेर उनीहरू चाहिँ तपाईँको चाहिँ पाल टाङ्ने, तपाईँको क्याम्पेन गर्ने, अब यस्ता कामहरू, अब कोही त क्याम्पेन गर्ने भनेर पनि निस्किने, अब क्याम्पेन गर्ने भने म तपाईँको यसमा घुम्न आएको, नेपालभित्र घुम्न आएको, क्याम्पिङ गर्न आएको, अब यस्तो तरिकाको स्ट्राटेजिक्स पनि उनीहरूले भयो। तर जब उनीहरू जान्थे, जाँदाखेरि चाहिँ होइन त्यो एउटा सुसमाचारका प्रचारहरू जुन चाहिँ हाम्रा नेपाली भाषी दाजुभाइ दिदीबहिनी दार्जिलिङ तपाईँ सिक्किममा बस्नुहुन्छ, जुन उहाँहरूले जुन एउटा निकाल्नु भएको थियो त्यो कुरालाई बोकेर उनीहरू चाहिँ हिँड्ने कामहरू चाहिँ गर्थे। सायद सबैभन्दा धेरै तपाईँको चाहिँ बेगडालले नेपालका टाढा टाढा सिमाना प्रचार भ्रमण र यात्रा गरे। बेगडाल भनेको चाहिँ व्यक्ति हो जसले चाहिँ नेपालको थुप्रै ठाउँमा प्रचार गरे। 40 वर्षको लागि यो नै तिनीहरूको मुख्य काम थियो होइन। एमनेस तपाईँको चाहिँ बेगडालको डायरीमा प्रविष्ट गरे त लेखिएको विवरणले उनीहरूको सेवकाईको फलको झलक प्रदान गर्दछ। 1920मा तिनीहरूले 2 पुरुष र 2 महिला गरी 4 नेपालीहरूलाई बप्तिस्मा दिए। त्यसको 4 वर्षपछि उनीहरू सुसमाचारको अंश पढेर चाहिँ क्रिस्चियन बनेकी एउटी नेपाली युवतीको बारेमा बताउँदछन्। हेर्नुहोस् है, यहाँनिर प्रचारले पनि कति काम गर्दछ। कुनै व्यक्तिलाई प्रचार दियो, त्यो प्रचार कसैलाई कुनै ठाउँमा फ्यालियो, तर कुनै व्यक्तिले त्यो प्रचारलाई पक्रेर त्यो प्रचार पढेर विश्वासी भएको कुरा पनि हामी पाउँदछौँ। त्यो चाहिँ नेपाली चेली, नेपाली युवतीले चाहिँ विश्वास गरेको कुरा हामी पाउँदछौँ। त्यसपछि जब उनी आफ्नो मातृभूमिमा आमालाई भेट्न गइन्, उनको आमाले पनि विश्वास गरिन्, तर उनी मृत्युको मुखमा थिइन् र उनले बप्तिस्माको लागि अनुरोध गरिन्। तब उनकी छोरीले होइन उनको मृत्युको अनुरोधलाई आफूले सकेसम्म पुरा गरिन् र बिस्तारै उनलाई नदीमा लगेर आफैले बप्तिस्मा दिइन्। होइन, मेलाहरूमा हुने नेपालीहरूको ठुलो जमघट यस समयको सुसमाचार प्रचारको अर्को महत्त्वपूर्ण चाहिँ अवसर थियो, जसको मुख्य तपाईँको स्थानहरू चाहिँ स्थलहरू भनेको चाहिँ अब स्थानहरू, स्थलहरू, स्थानहरू एउटै प्रायः चाहिँ शब्दको रूपमा हेरिन्छ। स्थानहरू तुलसीपुर, त्रिवेणी, तपाईँको चाहिँ अयोध्या होइन, तपाईँको चाहिँ के हो त यो तपाईँको चाहिँ जोलाजबी र पञ्चेश्वर जस्ता स्थानहरू थिए। प्रचार र साहित्यिक विवरण जस्ता कार्यहरूमा स्वतन्त्र रूपमा संलग्न हुन तपाईँको चाहिँ सकिन्थ्यो। अब स्वतन्त्र भन्नुको मतलब सरकारले स्वतन्त्र दिएको थिएन, तर आफ्नो स्वइच्छाले त्यो ठाउँमा गएर चाहिँ प्रचार गर्न सकिन्थ्यो, जसमा ठुलो भिडको उपस्थिति निश्चित हुन्थ्यो। यो जोखिमभित्रको एक साहसी थियो र बुद्धिपूर्ण कार्य पनि थियो। तपाईँलाई हामीलाई थाहा छँदैछ यो के भन्छ त हाट बजार जस्तो लाग्ने हुन्छ नि, तपाईँको मङ्गलबारे, बुधबारे, कतिको बिहिबारे हुन्छ। हामी चाहिँ गाउँमा बस्दाखेरि चाहिँ हाम्रो बुधबारे भन्ने थियो। अनि यो बुधबारको दिन चाहिँ भएभरका सबै टाढा टाढाबाट मान्छेहरू एउटा चौर जस्तो हुन्थ्यो, एउटा निश्चित स्थान तोकिएको हुन्थ्यो होइन। त्यहाँनिर चाहिँ तपाईँको चाहिँ टहरा राखेको हुन्थ्यो, कसैले पसल गरेको हुन्थ्यो। अनि बुधबार चाहिँ विशेष गरी धेरै मान्छेहरू आउने होइन। हो त्यस्तो अवसरलाई पनि यिनीहरूले त्यस्तो बेलालाई पनि यिनीहरूले एउटा अवसरको रूपमा लिएर चाहिँ के गरे त भन्दाखेरि सुसमाचारलाई चाहिँ प्रचार गर्ने काम भन्नुको मतलब उनीहरूले एउटा सानोभन्दा सानो बिन्दुलाई पनि उनीहरूले के गरेन त भन्दाखेरि छोडेनन् है। सुसमाचार प्रचारको लागि चाहिँ सानोभन्दा सानो बिन्दुलाई पनि उनले चाहिँ छोडेका छैन। यसले के देखाउँछ त भन्दाखेरि सुसमाचार चाहिँ नेपालभित्र कति वर्षसम्म सङ्घर्ष गरेर चाहिँ तपाईँको आएको कुरा हो। हालाकि कुनै पनि देश, नेपालमा मात्र नभइकन कुनै पनि अरू देशहरूमा होइन तपाईँको सुसमाचार पुर्याउन त्यसै पनि सङ्घर्ष छ होइन। उत्तर कोरियाले दक्षिण कोरियालाई तपाईँको चाहिँ सुसमाचार प्रचार गर्ने निम्ति बोतलमा चाहिँ के गर्छ, त्यो बाइबल भर्स राखेर तपाईँको चाहिँ खोलाहरूमा बगाइदिने काम गर्दछ, ताकि त्यो खोलाको किनारमा जाँदाखेरि त्यहाँको मान्छेहरूले त्यो बोतललाई खोलेर भन्दाखेरि चाहिँ त्यस्तो प्रचारहरू उनीहरूले चाहिँ पढ्न सकुन् भनेर हो। अब नेपालमा त्यस्तो सम्भवतः गरेन, किन इन्डिया यता भएको कारणले गर्दाखेरि अब यताबाट खोलामा बगायो भने यतातिर आउँछ होइन, त्यो भएको कारणले गर्दाखेरि त्यो चाहिँ सम्भावना गरेन होला। तर भक मजदुर कुनै पनि माध्यमलाई चाहिँ उनीहरूले कहिले पनि के गरेन त भन्दाखेरि छोड्ने काम चाहिँ गरेन। त्यही भएर तपाईँ र मैले जुन सुसमाचार प्राप्त गरेका छौँ नि, त्यो सुसमाचार चाहिँ हाम्रो अग्रजहरूको इतिहासमा हाम्रो अग्रजहरूको बलिदानको नतिजा। यो बलिदानको नतिजालाई चाहिँ हामीले सम्मान साथ चाहिँ हामीले स्वीकार, यसलाई हुन मैले इजी लाग्छ हुन त मैले पनि तपाईँको चाहिँ 2000मा जनवरी तपाईँको चाहिँ 26मा चाहिँ होइन मैले चाहिँ यसुलाई बप्तिस्मा चाहिँ मैले लिएर चाहिँ मैले अघि बढेको। मेरो निम्ति सजिलो थियो, सबैले लिएका त थिए, मैले पनि लिएँ भन्ने कुराहरू थियो। तर इतिहासले के भन्यो, यो मेरो यो मैले म सहजीकरण, मैले सजिलो चाहिँ कसरी भन्दाखेरि मेरा पुर्खाहरूले होइन, मेरा सहोदर विश्वासी दाजुभाइहरूले होइन, उनीहरूको प्रगत पसिना होइन तपाईँको चाहिँ बाट चाहिँ प्राप्त भएको चाहिँ then हो भन्ने कुरा चाहिँ हामीले चाहिँ बिर्सिनु हुँदैन हाम्रो जीवनमा चाहिँ। अनि यो आज हामीले त प्राप्त गऱ्यौँ, तपाईँको तल गरे काइला माइला दिदी बहिनी आफन्त सबैलाई सुनाउनु जरुरी छ। दुःख हुन्छ, कष्ट हुन्छ। मैले त मेरो आफन्तलाई सुसमाचार सुनाउँदाखेरि त मलाई थप्पड हानेर तपाईँ कालो मोसो दलेर अबदेखि नआइज भनेर पठाएको मलाई। त्यतिखेर युवा अवस्थामै थिएँ म होइन, अब त्यो परिपक्व थिएन, जोस थियो। यसो गर्दै गर्दाखेरि चाहिँ मैले मेरो स्थानमा सुसमाचार प्रचार गर्दाखेरि चाहिँ त्यो तरिकाले मेरो हजुरआमा हुनुहुन्थ्यो। अनि हजुरआमाले चाहिँ तेरो येशूले के गर्छ, तेरो येशू केही पनि होइन, होइन, तेरो येशू त त्यो के भन्छ हाम्रो देउताहरूभन्दा पनि खतम हो। उहाँलाई थाहा त थिएन केही पनि, तर त्यो एउटा उहाँको आफ्नो आस्थाप्रति कुरा गर्दै गर्दाखेरि चाहिँ अब हाम्रो आस्थाले त्यसो गर्दै जाँदाखेरि अब मलाई त्यसरी पठाएको लगभग 3 महिना कि 4 महिनापछि चाहिँ मेरो हजुरआमा चाहिँ तपाईँको त्यो अब गाउँघरतिर त के हुन्छ, साडी हुन्छ नि त्यो के भन्छ अब त्यो आगो लाग्ने टाइपको के एउटा सानो झिल्का त्यो उतापट्टि बुहारीले आगो फुक्दाखेरि सानो झिल्का मात्र साडीमा लागेको थियो अरे। त्यही झिल्काले चाहिँ तपाईँको साडीमा आगो लागेर चाहिँ उहाँलाई चाहिँ एकदम गाह्रो बनाएर चाहिँ यहाँ वीर हस्पिटलमा लिएर आइएको थियो। त्यहाँ गएर पनि मैले सुसमाचार सुन्दाखेरि मलाई त हजुरआमाले यसरी भनौँ न लोपा खुवाइदिएको कि ल आमा अब हेर्नुहोस् मृत्युको अन्तिम स्थानमा हुनुहुन्छ, अब यसरी हुँदैन, विश्वास गर्नुहोस् भन्दाखेरि चाहिँ होइन उहाँले चाहिँ त्यो तरिकाको रेस्पोन्स पनि दिनुभएको थियो। तर त्योभन्दा अगाडि तर अब अहिले चाहिँ त्यो ठाउँमा चाहिँ हो तपाईँको चाहिँ सुसमाचार सुनेर तपाईँको चाहिँ विश्वास गरेर चाहिँ मण्डलीहरू धेरै ठुलो धेरै स्थापना भएको थियो। मेरो नागरिकता 16 वर्ष ल ठ्याक्कै 17 वर्ष लागिसकेपछि, 17 वर्ष लाग्नुभन्दा अगाडि नै म नागरिकता बनाउन जाँदाखेरि चाहिँ अब त्यहाँ जाँदाखेरि मेरो आफन्तहरू मामा, मामाको छोरा, काइला मामा यताउता अब त्यो वडा अध्यक्षमा सचिवमा आफ्नै मान्छे, लेखनदासमा आफ्नै मान्छे, अनि नागरिकता बनाउनु पर्यो ठुल्बा भनेर गएको, तेरो नागरिकता बनाउँदिनँ म, त धर्म छाडा, त धर्म बेचुवाको नागरिकता किन बनाउँछु भनेर भन्नुभयो। तँलाई जे गर्नु मन छ त्यही गर, जबसम्म तैँले हिन्दू धर्म अपनाउँदैनस् तबसम्म तेरो नागरिकतै बन्दैन भन्नुभयो हेर्ने मलाई। अब म त्यतिखेर अब होइन तपाईँको चाहिँ 16 17 लाग्न लागेको थिएँ कि त युवा जोस, बन्दैन भने चाहिँदैन, दिए नदिनु नदेऊ, मेरो परमेश्वर यदि जीवित हुनुहुन्छ भनेदेखिबाट उहाँले यो नागरिकता जसरी पनि बनाइदिनुहुन्छ। तिम्रा त्यो कुराहरूमा मान्दा पनि मान्दिनँ, मैले जुन कुरालाई विश्वास गरेको थिएँ त्यसमा अटल छु भनेर म हिँडेँ। हेर्नुहोस् है, त्यतिखेर मैले त्यो यसरी बोल्नुपर्छ भन्ने कुरा पनि होइन कि, तर मेरो मनमा जे आयो मैले त्यही बोल्थेँ कि। अब बोलिदिइसकेपछि चाहिँ अब ठ्याक्क म 17 वर्ष पुगेँ, 6 महिना लगभग 17 17.5 कति पुगेको थिएँ, फेरि गएँ नागरिकता बनाउन। अनि नागरिकता बनाउन गएको त तपाईँको त मेरो त आफन्तहरू त कोही पनि छैन, तलदेखि माथिसम्म कोही छैन, कोही पनि देखिनँ। गएर टाक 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 नागरिकता बनाएर सिद्धियो। अनि गएर त्यहाँ आफन्तहरूलाई सोधेको, किन चाहिँ हाम्रो त ठुलबाहरू यताउता खोइ त कोही पनि छैन नि त। ए तिनीहरूलाई त तपाईँको चाहिँ त्यो भ्रष्टाचारको मुद्दा लागेर सबैलाई उनीहरूलाई चाहिँ सस्पेन्ड गरिदिएको छ। उनीहरू त त्यो के भन्छ, सरकारले चाहिँ उनीहरूलाई चाहिँ मुद्दा हालेको कारणले गर्दाखेरि अब उनीहरू चाहिँ अब सस्पेन्ड गरिएको छ भन्ने कुरा गर्नुभयो। हेर्नुहोस् है, अब परमेश्वरले कहिलेकाहीँ चाहिँ के कुरा गर्नुहुन्छ, जुन विश्वासमा हामी रहन्छौँ नि त्यति नै खेर काम होस् भनिदिएको भएदेखिबाट ल हुन्छ ल ठुल्बा, म उ गर्छु नि त, विश्वास गर्छु नि त, अब म यताउति छोडिदिइहाल्छु, मेरो नागरिकता बनाइदिनुहोस् भनेर यदि मैले भनेको भएदेखिबाट त्यहाँनिर विश्वासघात हुन सक्थ्यो। तर त्यतिखेर मेरो स्ट्यान्ड पोइन्ट के थियो त भन्दाखेरि चाहिँदैन भन्ने थियो कि, चाहिँदैन भन्ने नै थियो। तर परमेश्वरले कस्तो तरिकाले काम गर्नुहुन्छ भने कसैलाई पनि थाहा हुँदैन, होइन? त्यो भएर हाम्रा मिसनरीहरू पनि, हाम्रा जति पनि अग्रजहरू पनि आफ्नो विश्वासमा ए यति गाह्रो छ नेपालमा सुसमाचार पढाउन एकदम गाह्रो छ, नगरौँ भनेर चुपचाप बस्दैको भएदेखिबाट हामीले सुसमाचार ढिलै प्राप्त गर्थ्यौँ होला, तर ढिलो प्राप्त गर्थ्यौँ, होइन? उनीहरूको होइन, उनीहरूको प्लान तपाईँको झरी वर्षा हुँदाखेरि कहाँ कहाँ तपाईँको लुज पोइन्ट छ त्यसलाई उनीहरूले हेरेर त्यहाँबाट भित्र छिरेर प्रचार गरेर फेरि वर्षा सकिनुभन्दा अगाडि नै आफ्नो स्थानमा आउनु भनेको त यो एकदम तपाईँको चाहिँ होइन हार्ड कुरो, गाह्रो कुरो। त्यो भएर हामीले जुन अहिले सहजता रूपमा जुन हामीले सुसमाचार प्राप्त गरेको छौँ यसको चाहिँ हामीले सम्मान गर्नु जरुरी छ। यो चाहिँ नेपालको इतिहासको विषयमा तपाईँले चर्च हिस्ट्री पढ्नुभयो भने चर्च हिस्ट्री त अझै तपाईँको चाहिँ डरलाग्दो छ, नेपालको अलिकति ओल्ड चर्च हिस्ट्री, होइन? त्यो हाम्रो जति पनि कुराहरू छ यो कुरालाई चाहिँ हामीले एकै अर्कालाई चाहिँ यो प्राप्त गरेको सुसमाचारलाई चाहिँ अब हामी मात्रसम्म सीमित नराखिकन हाम्रा अन्य व्यक्तिहरूलाई पनि वान टु वान सुसमाचार चाहिँ हामीले सुनाउनु जरुरी छ। विशेष गरी तपाईँहरू मैले आफ्नो आफन्तबाट सुरु गरौँ। आफन्तहरू रिसाए पनि कराए पनि 1 महिना 2 महिना रिसाउलान्, but still they love us, we love them. बुझ्नुभयो कि भएन? चड्कन खानाको पनि पछि नहट्नुहोस्, थुक्लान् मुखमा थुक्लान् सहिदिनुहोस्, तर बीजारोपण गर्ने परमेश्वरको येशू ख्रीष्टको त्यो मुक्तिको कुरा, पाप मोचनको कुरा बीजारोपण गर्ने काम चाहिँ हामीले गर्न चाहिँ पछि नहटौँ। ओहो यो त ठुलो पोस्टमा छ, मेरो त यो हो, यो भन्नै सकिँदैन भन्ने कुरा ठ्याक्कै सुनाइदिइहाल्ने। गाली गरी गर्छन्, कुटे कुट्छन्, थुके कुट्छन्, नआइज भन्छ भने हुन्छ आउँदिनँ भन्ने निस्किहाल्ने। आफन्त हो, रिसको बेला भन्छन्, पछि त चाहिन्छ नि त आफन्तहरू त। यो म र यो प्रत्येक अर्कै धर्मको भए पनि आफन्तै हो भन्ने हिसाबले उनीहरू सोध्छन् कि। तर हाम्रो हाम्रो काम चाहिँ गर्नु चाहिँ जरुरी छ, किनकि यो सुसमाचार चाहिँ सबैको निम्ति हो। हुन्छ, आजको क्लासलाई हामी यति गरौँ। हामी आइतबार हामी क्लास गर्दैनौँ है, आइतबार हाम्रो इस्टर सन्डे भएको कारणले गर्दाखेरि हामी सबैजना छुट्टी मनाउँछौँ। तर आइतबार 7 बजेबाट 7:30 बजेदेखि चाहिँ हाम्रो चाहिँ मकालु एचडी टेलिभिजनमा चाहिँ इस्टरको मुभी आउँदैछ, नेपालीमा डब गरेको मुभी हो, सबैले हेरिदिनु होला। अनि सम्भव भएसम्म तपाईँहरूले एउटा फोटो खिचेर चाहिँ मलाई व्यक्तिगत रूपमा मेरो वाट्सएपमा पठाइदिनु होला। फोटो यसरी खिच्नुहोस् कि मान्छेहरूले हेरिरहेका छन्, टिभीमा पनि आउनु पर्यो, अनि मान्छेको पछाडिबाट अनुहार आउनुपर्छ भन्ने छैन, पछाडिबाट खिचेर टिभी हेरिरहेको छ भन्ने कुरा हुन्छ नि, त्यो एउटा त्यस्तो किसिमको फोटोहरू चाहिँ तपाईँहरूले मलाई पठाइदिनु भयो भने म धेरै नै आभारी हुन्थेँ। यो भयो भने यो रिपोर्ट हामीले पठायौँ भनेदेखिबाट यो रिपोर्टलाई हामीले एनालाइसिस गरेर जसलाई हामीले होइन यो मिसनको निम्ति जसले चाहिँ हात खोल्नु भएको छ उहाँहरूको निम्ति हामीले पठायौँ भने अब अर्को वर्ष पनि यो कुरा चाहिँ कन्टिन्यू हुन सक्छ होइन। यो पनि एउटा के हो त भन्दाखेरि टेक्नोलोजीको सदुपयोग नै हो होइन। सुसमाचार सुनिरहेका छन्, त्यो अविश्वासीले पनि हेरिरहनु भएको छ, विश्वासीहरूले पनि हेरिरहनु भएको छ होइन भन्ने कुराहरू चाहिँ त्यो एउटा रिपोर्ट दिनको निम्ति मात्र हो। हुन्छ, ल, हामी प्रार्थना गरेर छुटौँ आजको।
सर।
हजुर।
यो कुन टेलिभिजन
विशाल।
कुन फिल्म भन्नुभयो?
विशाल, मकालु एचडी सुन्यौ?
हजुर सर।
मकालु एचडीमा आउँछ।
फिल्मको नाम चाहिँ सर? हजुर सर।
फिल्मको नाम त्यो येशू क्रिस्टको हाम्रो जुन जिजस फिल्म हुन्छ नि, हो त्यो जिजस फिल्म नै हो, तर जो हाम्रो जुन पुरानो जिजस फिल्म होइन, त्यो नयाँ जिसस फिल्म हो, जसलाई चाहिँ नेपालीमा डब गरेर चाहिँ नेपाली मकालु एचडीबाट चाहिँ देखाउँछौँ हामीले।
हजुर सर।
सर, जय मसीह।
हजुर, जय मसीह।
अनि यहाँ मसँग नयाँहरू छ कि।
हजुर।
उनीहरूलाई त एकदम खाँचो पर्ने नै रहेछ, तर मसँग टिभी छैन नि, यो कताबाट हेर्नुपर्ने हो त? युट्युबबाट हुन्छ?
टिभी छैन भने मकालुको एप हुन्छ तपाईँको, मकालु टेलिभिजनको एप, त्योबाट पनि हेर्न सक्नुहुन्छ तपाईँले। अनि मकालु एचडी सम्भवतः लाइभ पनि छ जस्तो लाग्छ मलाई है, लाइभ पनि छ, तपाईँले अहिले खोज्दा पनि हुन्छ, भएन भने एपबाट हेर्दा पनि हुन्छ।
हस्, लाइभ दिन्छ। यो मोबाइलबाट पनि दिन्छ।
लाइभ पनि मोबाइल हो।
मकालु टेलिभिजन टिभी।
अनि यो मकालु भने चाहिँ के हुन्छ? म त फर्स्ट टाइम सुन्दैछु।
मकालु भनेको तपाईँको चाहिँ अब यो के भन्छ, एउटा हाम्रो नेपालमा रहेको हिमाल छैन, एउटा हिमालको नाम हो। अनि त्यही हिमालको नाममा चाहिँ मकालु एचडी भनेर चाहिँ टिभी खोलेको के। जस्तो तपाईँको कान्तिपुर टेलिभिजन भने जस्तो यो मकालु टेलिभिजन भनेको के यो चाहिँ।
हुन्छ, हस्।
है, ल प्रार्थना गरौँ। ल एन्जल बहिनी, र तपाईँले नै प्रार्थना गरिदिनुहोस् अनि हामी छुट्नेछौँ है त। सबैलाई समेटिदिनु ल। भोलि तपाईँको चाहिँ गुड फ्राइडे भयो होइन, भोलि अब गुड फ्राइडे हामी सबैलाई थाहा छँदैछ। पर्सि अनि निको पर्सि चाहिँ प्रभुको बौरी उठाइको दिन हो। हाम्रो रङ्गशालामा हाम्रो चाहिँ प्रोग्राम हुँदैछ। अनि सबै कुराहरू राम्रो हुन सकोस्, त्यहाँ विरोधीको कुराहरूदेखि लिएर सबै अब्स्टाकलहरूलाई चाहिँ प्रभुले चाहिँ नियन्त्रणमा राख्नु भएको होस् भनेर प्रार्थना गरौँ। सम्भवतः तपाईँ हामी अब इस्टरमा भेट्छौँ भेट्दैनौँ, हामी त्यहाँ गयौँ भनेदेखि सम्भवतः हामी भेट्न सक्छौँ होइन। हामी सबैजना जाउँ। अब यो कस्तो कहिलेका के हुन्छ भने विचार फरक भए पनि ऐक्यबद्धता भन्ने कुरा हुन्छ। यो ए इसाईहरू छन् है भनेर देखाउने कुरा पनि हो। हाम्रो आफ्नो मण्डलीमा सेवा सङ्गतिहरू सकाइसकेपछि अब लगभग 11-12 बजीबाट कति बजीबाट सुरु हुन्छ, सकाइसकेपछि चाहिँ सम्भव भएसम्म हामी सबैजना चाहिँ होइन त्यो स्थानमा भेटौँ, प्रभुको आराधना गरौँ, प्रभुको महिमा गरौँ है। यसले चाहिँ हामी इसाईहरूको चाहिँ एउटा चाहिँ एकतालाई पनि यसले देखाउँदछ। अब अहिलेको समय चाहिँ विचार फलानु त फलानु डिनोमिनेसन त ढिस्कानो डिनोमिनेसन भन्ने होइन, हामी क्रिस्चियन, झुटा शिक्षा बाहेक है, फेरि झुटा शिक्षा बाहेक हामी क्रिस्चियन, हामी इसाई होइन। अब अहिले चाहिँ यहाँ कस्तो छ भने डिनोमिनेसन वाइज हुन्छ नि, तपाईँको चाहिँ डिस्क्रिमिनेसन गर्ने, कसैले नपठाउने है। हामी हाम्रो यहाँ 200 जना विश्वासी छौँ, हामी इस्टर हाम्रो चर्चमै हामी मनाउँछौँ भन्ने ठिक छ, मनाउनुहोस्, तर एटलिस्ट अब यहाँ एउटा टिमले अर्गनाइज गरिदिएको छ भने let's go होइन, इन्भल्भ गरौँ हामीले, हामी आफैलाई आफैलाई एउटा एकता देखाउँ। बाहिरबाट मान्छे हेर्दाखेरि ओहो यिनीहरूको त एकता त कस्तो स्ट्रङ रहेछ, कति धेरै मान्छे भन्ने तरिकाको हुन्छ नि। कहिलेकाहीँ यो देखाउन पनि जरुरी हुने रहेछ कि, यो देखाउँदाखेरि पनि धेरै मान्छेले ओहो इसाईहरू त यिनीहरूको एकता त एकदम बलियो रहेछ है भन्ने कुराहरू त्यो देखाउन पनि कतिपय अवस्थामा चाहिँ जरुरी। अब यो इस्टर त एउटा तपाईँको चाहिँ प्रोग्राम हुँदै भयो, अनि साथसाथै यसको अर्को पाटो भने चाहिँ अरू हेर्ने मान्छेहरूले पनि ओहो यिनीहरूको युनिटी चाहिँ एकदम खतरा रहेछ भन्ने कुरा पनि हुन्छ। त्यही भएर सकभर हामी भ्याउनेहरू चाहिँ होइन, गाडी जतिजना गाडीमा हुनुहुन्छ गाडीमा आउनुहोस्, लोकल बसमा हुन्छ लोकल बसमा आउनुहोस्, आउँ एकबद्धता गरौँ, आराधना गरौँ, प्रभुको महिमा गरौँ है। यो समय चाहिँ अब के हो त भन्दाखेरि हामीहरू हाम्रो ऐक्यबद्धता देखाउने समय पनि हो। हुन्छ ल एन्जल पनि सबै कुराहरूलाई समेटेर प्रार्थना गरिदिनुहोस् है त।
हुन्छ, जय मसीह सबैजनालाई। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ।
हालेलुया, हालेलुया। परमपिता परमेश्वर प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ र आजको दिन दिनुभयो परमेश्वर पिता। साँच्चै नै प्रभु, आजको यो बिहानीको समयमा फेरि पनि आज हामीलाई यसरी एकै ठाउँमा भेला भएर तपाईँको शिक्षाको निम्ति तपाईँको शिक्षकलाई प्रभु यसरी ल्याउनु भएर आज हामीलाई यो असल शिक्षा दिनुभएको छ। प्रभु, आज हामीले यो शिक्षा पाएर मात्रै होइन, हाम्रो जीवनमा परमेश्वर पिता लागू गर्न सकौँ परमेश्वर, र आफ्नो छोरालाई प्रभु यहाँ मात्र होइन परमेश्वर पिता, आज विश्वभरिमा प्रभु हरेक लाखौँ करोडौँको बिचमा यही शिक्षाहरू दिनमा तपाईँले आफ्नो छोरालाई सहायता गर्नुहोस् प्रभु। तपाईँलाई बिन्ती प्रार्थना म चढाउँदछु र विशेष गरेर प्रभु भोलिको दिनमा गुड फ्राइडे परमेश्वर पिता प्रभु, त्यो दिनमा परमेश्वर हरेकलाई प्रभु तपाईँले साँच्चै नै प्रभु चुन्नुहोस् परमेश्वर। आज आफ्नो छोरा प्रभु, आफ्नो पुत्रलाई परमेश्वर पिता तपाईँले आज साँच्चै नै हाम्रो माझमा परमेश्वर, आज साँच्चै नै परमेश्वर पिता हाम्रो माझमा ल्याउनु भयो परमेश्वर। आज तपाईँले हरेकलाई चुन्नुभयो प्रभु, अनि परमेश्वर गाडिनुभयो, अनि प्रभु अनि यस्तो सन्डेको दिन बौरी उठ्नुभएको छ प्रभु। तपाईँको गवाही परमेश्वर पिता, तपाईँको आफ्नो प्रतिज्ञाहरू आफ्नो छोराछोरीको बिचमा तपाईँले पुरा गर्नुभएछ। त्यसरी नै परमेश्वर पिता आज साँच्चै नै परमेश्वर यस्तो सन्डेको दिन त्यो रङ्गशालामा ठुलो जमघाट भएर प्रभु तपाईँको परमेश्वर बौरी उठ्नुभएको दिनलाई मनाइराख्नु भएको छ प्रभु। त्यस ठाउँमा तपाईँको उपस्थिति दिनुहोस्, त्यस ठाउँको चार दिशामा तपाईँको स्वर्गदूतहरू राख्नुहोस् प्रभु। हरेक विषय परमेश्वर पिता नेपालभरिका मण्डलीहरूलाई प्रभु त्यहाँ जाने हृदय मनहरू दिनुहोस्, हरेक कुरोमा तपाईँले सहायता गर्नुहोस् र प्रभु तपाईँले सुरक्षा दिनुहोस् प्रभु। त्यस दिनमा परमेश्वर पिता तपाईँको महिमा असल तरिकाले हुन सकेको होस् प्रभु। हरेक साँच्चै नै प्रभु आज गाउने बजाउने भजन कोरसहरूबाट मात्रै आराधना नभएर आफ्नो जीवनबाट नै आराधना देखाउन सक्नुभएको होस् प्रभु, ताकि त्यहाँ अन्य जातिहरू जति पनि आउनुहुन्छ परमेश्वर पिता हरेकले तपाईँमा घुँडा टेक्न सक्नुभएको होस्। साँच्चै नै प्रभु हामी इसाई जीवनमा एकताको परमेश्वर पिता एकताको जीवनहरू त्यस ठाउँमा प्रभु देखेर परमेश्वर हरेक एक एकले तपाईँलाई प्रभु पश्चाताप हृदय लिएर आउन सक्नुभएको छ। त्यहाँनिर अचम्मको कामहरू हुन सकेको छ, कुनै पनि बाधाहरू नआएको छ प्रभु। बाधा दिने आत्माहरू येशू तपाईँको नाममा हामी पहिलाबाट नै हामी रद्द गर्दछौँ। स्वतन्त्र भएर शान्तिमा रहेर प्रभु त्यो प्रोग्राम परमेश्वर पिता त्यो सेवालाई प्रभु पुरा गर्नमा तपाईँले सहायता गर्नुहोस्। धन्यवाद छ प्रभु, धन्यवाद। र विशेष गरेर हामी यहाँ जति पनि छौँ सबैलाई तपाईँको आशिष तपाईँको अनुग्रहभित्र राख्नुहोस्। धन्यवाद। सबै बिन्ती प्रार्थना हजुरको हातमा राख्दै माग्दछु आशिष प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
आमेन, आमेन। धन्यवाद, धन्यवाद अन्जल बहिनीलाई। ल हामी सबैजना छुटौँ, हामी भोलि भेट्नेछौँ है त।
जय मसीह।
जय मसीह।
जय मसीह सबैजनालाई।
मसीह।